मार्क्सको आउँछ। 5 मार्क्सको क्वेसनलाई हामीले त्यति धेरै समय दिन पाउँदैनौँ, किनभने हामीसँग 7.5 मिनट जति मात्रै समय रहन्छ। त्यही समयलाई याद ख्याल गरेर हामीले लेख्ने बानी गर्नुपर्छ। अब सूचनाको हक साथीहरू, यसरी परिभाषा सोध्यो भने चाहिँ हामी सिधै विषयमा प्रवेश गरिहाल्छौँ, केही भूमिकाहरू लेख्दैनौँ। अब सूचनाको हक तपाईँ हामीले सुनेको पढेकै कुरा हो। सार्वजनिक निकायमा रहेको आफ्नो अथवा सार्वजनिक सरकारको सूचना माग्ने वा पाउने हकलाई, अधिकारलाई हामी सूचनाको हक भन्छौँ, होइन? वास्तवमा यो भनेको चाहिँ राज्यको नीति, निर्णय र काम कारवाही सम्बन्धी नागरिकले थाहा पाउने अधिकार हो। अब यसलाई हामी लोकतन्त्रको प्राणवायु, अक्सिजन भन्छौँ, होइन? लोकतन्त्रलाई स्वचालित रूपमा सञ्चालन हुनको लागि चाहिँ यो महत्त्वपूर्ण रहन्छ भन्छौँ। त्यस्तै अब यसको महत्त्व के हो त भन्दाखेरि यसलाई जनतालाई जवाब, राज्यलाई जनताप्रति जवाबदेही, उत्तरदायी बनाउनको लागि यसले मद्दत पुर्याउँदछ। र अब यसको अवधारणा 1766बाट आएको भनेर हामीले पढ्दै आएको छ स्विडेनबाट। र नेपालको सन्दर्भमा चाहिँ हाम्रो संविधानले नै, नेपालको सन्दर्भमा चाहिँ हाम्रो संविधानले धारा 27मा सूचनाको हकको व्यवस्था गरेको छ भने मैले यो विषयवस्तु त तपाईँहरू सबैतिर पाउनुहुन्छ है। अलिकति मैले एउटा तपाईँलाई एक दुईवटा कुरा भने, हामी परिभाषा लेख्दाखेरि हामी प्रश्नले हामीलाई 2 मार्क्स 3 मार्क्समा परिभाषा सोध्छ, परिचय सोध्छ, अवधारणा सोध्छ साथीहरू। त्यतिखेर खालि भनेको के हो, भनेको के हो, यो हो, यो हो, भनिन्छ भनिन्छ भनेर लेख्नु पर्दैन है साथीहरू। म एक दुईवटा कुरा यहाँ थोरै रोकेर भन्छु तपाईँहरूलाई। कम्तीमा दुईवटा चाहिँ त्यसले भनेको के हो तरिकाले तपाईँले परिचय दिनुहोला, दुईवटा लाइन चाहिँ है। त्यस पछाडि त्यसका अरू अरू तरिकाबाट के, जस्तो मैले दुईवटा चाहिँ सूचनाको हकलाई डिफाइन गरेँ दुईवटा लाइनमा, त्यस पछाडि यो लोकतन्त्रको प्राणवायु हो भने अर्को एङ्गलबाट कुरा गरेँ, यसले शासनलाई जवाबदेही उत्तरदायी बनाउँछ भने अर्को कुरा गरेँ, यसको अवधारणाको कुरा पाँचौँ लाइनमा लेखेँ, अनि नेपालमा यसलाई जोडेँ। हेर्नुहोस् त, यसरी परिभाषा, अवधारणा, परिचय सोध्यो भने हाम्रो माइन्डले चाहिँ धेरैजनाले चाहिँ खालि भनेको यो हो, भनिन्छ भनिन्छ तरिकाको उत्तर आइरहेको हुन्छ। एक दुईवटा चाहिँ भनिन्छ यो हो भनेर त्यसलाई परिचय गराइसके पछाडि अरू विषयहरू चाहिँ त्यसका अरू अरू आयामबाट लेख्ने प्रयास गर्नुपर्छ है साथीहरू। अब सूचनाको हकको सम्बन्धमा के दायित्व छ राज्यको भन्ने कुरामा चाहिँ हाम्रो सूचनाको हक सम्बन्धी मूल कानुनको रूपमा 2064 सूचनाको हक सम्बन्धी ऐन 64 छ। त्यो सूचनाको हक सम्बन्धी ऐनले नै सार्वजनिक निकायले के के गर्नुपर्ने भन्ने कुराहरू उल्लेख गरेको छ। मैले त्यही ऐनमा भएको व्यवस्थालाई यहाँ राखेको छु। यसले चाहिँ नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्ने गराउने एउटा काम। दोस्रो काम भनेको कार्यालयमा हुने सूचनाको वर्गीकरण र अद्यावधिक गरी समय समयमा सार्वजनिक गर्ने। सुन्नुहोस् है, पहिलो काम भनेको सूचनाको हकको संरक्षण गर्ने, दोस्रो काम भनेको कार्यालयमा भएको सूचनाहरूको अद्यावधिक गर्ने, तेस्रो काम भनेको चाहिँ सूचनामा नागरिकको पहुँच र सरल र सहज बनाउने, चौथो काम भनेको चाहिँ आफ्नो काम कारबाहीलाई खुला र पारदर्शी रूपमा गर्ने र त्यो सँगसँगै सूचनाको हकलाई प्रभावकारी कार्यान्वयन गर्न कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने भनेर हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064ले सूचनाको हकको सम्बन्धमा सार्वजनिक निकायको दायित्वहरू तोकेका छ साथीहरू। ल मैले त्यो विषय राखेँ। मैले यो माथिको तपाईँको परिभाषा खण्ड तपाईँहरू यति लामो नजान पनि सक्नुहुन्छ है। अब तपाईँको आफ्नो आफ्नो राइटिङ स्किल हुन्छ, कतिको फास्ट लेखिन्छ। तपाईँको फास्ट स्किल छ भने योभन्दा बढी पनि जान सक्नुहुन्छ। कसै कसैको अलिक स्लो लेख्ने बानी हुन्छ, स्लो लेख्ने साथीहरूले समयलाई पनि ध्यान दिएर लेख्नुपर्छ। अब हामी छोटो एउटा निष्कर्ष लेख्छौँ अन्तिममा। निष्कर्ष भनेको चाहिँ प्रश्नलाई समेटेर लेख्ने हो। अब अहिले सूचनाको हक र सार्वजनिक निकायको दायित्व भनेर प्रश्नमा सोधेको छ। मैले त्यही दुईटा कुरालाई सम्बोधन गरेर सूचना प्राप्त गर्नु नागरिकको अधिकार हो भने सूचना दिनु सार्वजनिक निकायको दायित्व हो भने प्रश्नलाई सम्बोधन गरेँ। दोस्रो लाइनमा चाहिँ सार्वजनिक निकायले आफ्नो दायित्व पुरा गर्दा भनेको सार्वजनिक निकायले सूचनाको हक सम्बन्धी आफ्नो दायित्व पुरा गर्दा यसबाट सूचनाको हकको संरक्षण तथा प्रचलनमा सहयोग पुग्ने देखिन्छ भनेर अलिकति पोजिटिभ एङ्गलबाट, वे फरवर्ड एङ्गलबाट दोस्रो लाइन लेखेँ। हेर्नु है साथीहरू, एउटा वर्ड, हरेक टपिक्सको एउटा किवर्ड हुन्छ। सूचनाको हकलाई के गर्ने भन्दाखेरि सूचनाको हकको संरक्षण, सम्मान र प्रचलन भन्ने हुन्छ क्या यसको किवर्ड चाहिँ। सूचनाको हकलाई प्रभावकारी बनाउने भन्ने हुँदैन। सूचनाको हकको संरक्षण, सूचनाको हकको सम्मान, सूचनाको हकको प्रचलन भन्ने यस्तो वर्डहरू हरेक टपिक्सको आफ्नो आफ्नै किवर्ड हुन्छ। त्यो वर्डहरूलाई चाहिँ हामीले अन्तिममा निष्कर्षमा राख्यौँ भने त्यसको मिठो सुनिन्छ। यति विषय यसमा राखेँ है। साउन्ड बिस्तारो बढ्दै जान्छ है, साउन्ड बढ्दै गइहाल्छ। अब यो एउटा प्रश्न सम्बोधन गरेँ। अब म दोस्रो प्रश्नमा गएँ। दोस्रो प्रश्न एकदम सरल प्रश्न छ। दोस्रो प्रश्न एकदम सरल प्रश्न छ। यसमा नागरिक बडापत्रको अर्थात् सार्वजनिक बडापत्रको महत्त्व, अगाडि सेवा प्रवाहको सुधारमा भने पनि सुशासन भने पनि कुरा एउटै हो। सार्वजनिक बडापत्रको महत्त्व भनेको छ। अब तपाईँ हामीलाई थाहा छँदैछ, सार्वजनिक निकायले के सेवा दिन्छ, कति समयमा सेवा दिन्छ, कति मूल्य पर्छ, त्यसको लागि जिम्मेवार मान्छे को हो लगायतका कुराहरू उल्लेख गरेर सबैले देख्ने गरी राख्ने सूचना पार्टीलाई हामी नागरिक बडापत्र भन्छौँ, होइन? नागरिक बडापत्र भन्छौँ। अब यो अलिकति फर्मेट चाहिँ हेरौँ है साथीहरू। यसरी 5 मार्क्सको क्वेसनलाई तपाईँले एकैपटक हेडिङ लेखेर बुलेटमा महत्त्व मात्रै लेख्दा पनि त्यस्तो खराब चाहिँ हुँदैन, तर एक लाइनमा त्यसलाई चाहिँ छोटो परिभाषा लेखेर जोड्न पनि सकिन्छ है। मैले अलिकति सार्वजनिक बडापत्रलाई परिभाषा गरेँ यो अघिल्लो खण्डमा, अनि यो भन्ने लेखेँ। यो कुरा सुन्नु होला साथीहरू, एकपटक सार्वजनिक बडापत्र भनिसकेपछि फेरि सार्वजनिक पत्र भनिरहनु पर्दैन। सर्वनाम पढाएको छ नि त हामीले, सर्वनामको प्रयोग गर्ने। यो सेवा प्रवाह सुधारको एक महत्त्वपूर्ण औजार हो। सेवा प्रवाहको सुधारमा यसको महत्त्व देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर मैले लेखेँ। अब अहिले मैले यो लेखेको पढेर भन्दा पनि तपाईँलाई एक दुईवटा एङ्गलको कुरा गर्छु, डाइमेन्सनको कुरा गर्छु। नागरिक बडापत्रले के गर्छ त भन्दाखेरि सबैभन्दा पहिला नागरिक बडापत्रले चाहिँ कार्यविधि के रहेछ, सेवा प्राप्त गर्ने कार्यविधि के रहेछ भनेर नागरिकलाई जानकारी दिन्छ, होइन? जसबाट चाहिँ सेवा प्रवाह सरल हुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ म के अरे यसको लागि यति शुल्क लिन्छु, यो सेवा यति दिनमा प्रदान गर्छु भनेर सेवाको मापदण्ड तोक्छ है, सेवाको मापदण्ड तोक्छ, एउटा कुरा अर्को भयो। अर्को भनेको चाहिँ यसले चाहिँ कर्मचारीहरूलाई जिम्मेवार र जवाबदेही बनाउँछ के। यो पास गर्ने कोठा नम्बर 4 अन्तिम जिम्मेवार व्यक्ति फल भएको हुन्छ, जसबाट चाहिँ ऊ जिम्मेवार हुन्छ, होइन? त्यसको अर्को महत्त्व भयो। अनि सबैको समान पहुँचलाई यसले सहयोग गर्छ। सँगसँगै अब सार्वजनिक कार्यमा खुलापन र पारदर्शिता त यो स्वतः हुने भइहाल्यो, होइन? अब सेवाको सम्बन्धमा नागरिकले पनि जानकारी पाउने भएकोले यसले नागरिकको सचेतना र सशक्तिकरणलाई पनि सघाउँछ है। एकपटक सेवा लिइसकेको मान्छेले गएपछि भन्छ नि, यसको लागि यो रहेछ प्रक्रिया भनेर एउटा जानकारी गराउँछ अर्को, होइन? त्यसले यसले नागरिक सचेतना र सशक्तिकरणलाई सघाउँछ। अनि सँगसँगै यसले भ्रष्टाचार र अनियमिततालाई नियन्त्रण गर्न पनि सहयोग गर्छ। यसरी हामी नागरिक बडापत्रको, सार्वजनिक सेवा बडापत्रको महत्त्वलाई उल्लेख गर्न सक्छौँ। ल, मैले अब यसको निष्कर्ष यहाँ तपाईँहरूलाई छोडेँ। अब यसको निष्कर्ष हामी लेख्नु पऱ्यो भने चाहिँ छोटो रूपमा सार्वजनिक बडापत्र सुशासन तथा सेवा प्रवाहमा सुधारको एउटा औजार हो होइन। हामीले यसको अभ्यासमा रहेका कमजोरीहरूलाई सुधार गर्दै यसको प्रयोगलाई व्यवस्थित बनाउनु आवश्यक छ भनेर भन्न सक्छौँ।
निष्कर्ष यही हुनुपर्छ भन्ने छैन, निष्कर्ष लेख्नै पर्छ भन्ने पनि छैन। निष्कर्षमा धेरै समय खर्च गर्ने बानी गर्नु हुँदैन, छोटोमा सारांशको रूपमा लेख्ने बानी गर्नुपर्छ है साथीहरू। यति कुरा मैले राखेँ। हामीसँग धेरैवटा प्रश्न छ, अब यो धेरै खण्ड भएकोले मैले सरस्वती मध्ये विषयमा गएँ। अर्को प्रश्न चाहिँ निजामति सेवा ऐन अनुसार अवकाश हुने अवस्थाहरू के के हुन् भनेर प्रश्न छ। म तपाईँहरूलाई एउटा फर्मेटको बारे कुरा गरेँ है साथीहरू। एउटै क्वेसन तपाईँलाई 5 मार्क्समा सोधेको भने जस्तो मैले अघि सुरुमा चाहिँ दुईवटा थियो, परिभाषा पनि गर्नुहोस् अनि त्यस पछाडि दायित्वहरू पनि लेख्नुहोस् भनौँ। त्यस्तो बेलामा चाहिँ हामीलाई भूमिका खासै आवश्यक पर्दैन, तर प्रश्नमा एउटा मात्रै कुरामा आएको छ 5 मार्क्समा भने चाहिँ अलिकति एक दुई लाइनको भूमिकाबाट सुरु गर्दा राम्रो हुन्छ। तर हेडिङ चाहिँ प्रश्नले जे मागेको छ त्यही नै बनाउने, अरू हेडिङ नबनाउने। निजामति सेवा ऐन अनुसार अवकाश हुने प्रश्नले मागेको छ, मैले त्यही हेडिङलाई त्यसलाई नै उत्तरको हेडिङ बनाएँ। तर मैले अवस्थालाई छोटो मैले परिभाषा गरेँ। परिभाषा एकदम सर्टकटमा, कर्मचारीको आफ्नो पद वा रोजगारीबाट निवृत्त हुने अवस्थालाई हामी अवकाश भन्छौँ। अब निजामति सेवा ऐन 2049, हाम्रो निजामति सेवा अनुसार भनेको छ प्रश्नले, निजामति सेवा ऐन 2050 अनुसार अवकाश हुने अवस्थाहरू यस प्रकार रहेका छन् भनेर मैले प्रश्नले मागेको ठाउँमा पुगेँ। म एउटा कुरा भन्छु, धेरैजना लोकसेवा सुरु सुरुमा पढ्ने साथीहरूले एउटा बानी के हुन्छ भने निजामति सेवा ऐन अनुसार अवकाश हुने अवस्थाहरू भनेर हेडिङ लेखेपछि यहाँ तल निजामति सेवा ऐन अनुसार अवकाश हुने अवस्थाहरू यस प्रकार छन् भनेर लेखे। फेरि सुन्नु होला है, हेडिङ जे छ त्यही कुरालाई दिए अनुसार भन्नु चाहिँ पर्दैन है। यहाँ मुनि लेख्ने भनेको चाहिँ अलिकति फरक कुरा हो, केही थप कुरा लेख्नुहुन्छ भने चाहिँ लेख्ने, नभए चाहिँ सिधै बुलेटमा जाने। मैले थोरै कुरा, मैले एक लाइन भए पनि नयाँ कुरा लेखेँ। यहाँनिर के लेखेँ, अवकाशलाई डिफाइन गरेँ अनि निजामति सेवा ऐन 49 अनुसार भनेर अवकाश हुने अवस्थाहरू यस प्रकार छन् भने। अब एउटा भनेको उमेर हद छ, अहिलेसम्म 58 वर्ष अवधि उमेर पुरा भएपछि व्यक्ति स्वत अवकाश पाउँछ। दोस्रो भनेको सेवा अवधिको आधारमा पनि अवकाश हुने व्यवस्था निजामति सेवा ऐनले गरेको छ, जसअनुसार चाहिँ सबै पदको लागि होइन है, मुख्य सचिव र सचिवको लागि चाहिँ अवधि तोकेको छ। मुख्य सचिव र सचिव भएको 5 वर्षपछि उसको उमेर 58 वर्ष पुगोस् या नपुगोस् ऊ स्वत अवकाश हुन्छ। त्यसैले अवकाश भनेको सेवा अवधि, तर सबै पदको लागि छैन है। एउटा खरिदारमा 15 वर्षै काम गरे पनि त्यहाँबाट हामी अवकाश, तर मुख्य सचिव र यो सचिव चाहिँ अलिकति निर्णायक तह नेतृत्वमा रहने तह भएकोले यसमा चाहिँ अवधि तोकेको छ 3 वर्ष र 5 वर्षको। अब अर्को भनेको चाहिँ आचरणको उल्लङ्घन गर्यो भने भविष्यमा निजामति सेवाको लागि योग्य नठहरिने गरी ठहरिने गरी उसलाई अवकाश दिने गरिन्छ, त्यसलाई हामी कानुनी कारबाही स्वरूप अवकाश भन्न सक्छौँ। अर्को भनेको अशक्तताको आधारमा पनि दिइन्छ, शारीरिक वा मानसिक रूपमा काम गर्नलाई सक्षम छैन भने चिकित्सा बोर्डबाट प्रमाणित भएमा नेपाल सरकारले यो खरिदार नासु सबैलाई अधिकृतलाई पनि यही त हो, सबै विषय एउटै छ। अहिले चाहिँ खास चाहिँ हामीले हिजो शुक्रबार भएको खरिदारको परीक्षाको फिडब्याक गरिरहेको छौँ है साथीहरू। त्यसलाई हामी अशक्तता भन्छौँ। अर्को भनेको स्वैच्छिक अवकाश भन्ने पनि छ। स्वैच्छिक अवकाश चाहिँ सधैँ हुँदैन है साथीहरू। यो स्वैच्छिक अवकाश चाहिँ सरकारले राजपत्रमा सूचना निकालेको बेलामा अहिलेसम्म नेपालमा एक दुई पटक मात्रै अभ्यास भएको छ। यो स्वैच्छिक अवकाश भनेको चाहिँ 20 वर्ष अवधि भइसकेको मान्छे र उमेर पनि 50 वर्ष नाघिसकेको मान्छेले चाहिँ म काम अब गर्दिनँ भन्छ भने सरकारले उसलाई थप सुविधा दिएर केही वर्षको सुविधा दिएर अवकाश गर्छ। यसलाई यो चाहिँ स्वैच्छिक हो, आफूले चाह्यो भने मात्रै हुन्छ। तर मैले आजै चाहे आजै म अवकाश हुन चाहिँ पाउँदिनँ है। यसको लागि चाहिँ स्वैच्छिक अवकाश दिनुपर्छ भने चाहिँ सरकारले विभिन्न समयमा निर्णय गरेर उसले अब खुलाउँछ, त्यसमा गर्ने त्यसलाई हामी स्वैच्छिक अवकाश भन्छौँ। आजको आज छोड्न मन लाग्यो भने चाहिँ राजीनामा, त्यसलाई चाहिँ राजीनामा पनि भन्छ। अब मृत्यु भएमा त स्वत अब कर्मचारीको अवकाशको जस्तै हुने भइहाल्यो होइन।
यसरी निजामति सेवा ऐन अनुसार यो विभिन्न सातवटा आधारहरू छ है त। अवकाशको सातवटा आधार छ। उमेर, सेवा अवधि, कानुनी कारवाही, अशक्तता, स्वैच्छिक अवकाश, राजीनामा र मृत्यु भएमा। अब यसलाई छोटोमा हामीले एक लाइनमा अवकाशबाट के हुन्छ त, अवकाशबाट सङ्गठनमा नयाँ कर्मचारीहरूको के अरे प्रवेश गर्ने अवसर पाउँछ, जसबाट सङ्गठनमा नव रक्त सञ्चार हुन्छ भनेर पनि भन्न सकिन्छ। न अर्को हिसाबले अवकाश एउटा नियमित प्रक्रिया हो। अवकाश प्राप्त व्यक्तिहरूको चाहिँ जीवनलाई मर्यादित बनाउन, सहज बनाउनको लागि चाहिँ सरकारले सेवा सुविधामा सुधार गर्नुपर्ने देखिन्छ भनेर सुन्नुहोस् है। त्यो अवकाश भएर जाने मान्छेलाई लागु हुने गरी केही कुरा भन्न पनि पाइयो, अथवा अवकाशले जुन सङ्गठनमा रिक्तता भएको ठाउँमा नयाँ मान्छे आउँछ भनेर भन्न पनि पाइयो। त्यसरी हामी निष्कर्ष लेख्न सक्छौँ है त। अब म अब अर्को प्रश्न गएँ। अर्को प्रश्न चाहिँ मैले भ्रष्टाचारसँग सम्बन्धित राखेको थिएँ। अब तपाईँहरूलाई दुई दुईवटा हरेक खण्डमा एउटा 10 मार्क्सको प्रश्न आउँछ। भ्रष्टाचार भन्नाले के बुझिन्छ, भ्रष्टाचार निवारण ऐन 59ले कुन कुन कसुरलाई भ्रष्टाचार कसुर मानेको छ भनेर मैले प्रश्न राखेको छु। अब यो 10 मार्क्सको लागि चाहिँ हामीलाई करिब 15 मिनट समय हुन्छ, त्यही अनुसारको हामीले समय व्यवस्थापन गरेर लेख्ने बानी गर्नुपर्छ। अब भ्रष्टाचार भन्नाले के बुझिन्छ भन्दाखेरि भ्रष्टाचार भनेको चाहिँ अब तपाईँ हामीले जानेकै छ, सार्वजनिक पदको दुरुपयोग गरी व्यक्तिगत फाइदा लिनुलाई हामी भ्रष्टाचार भन्छौँ, होइन। यो भ्रष्टाचार अन्तर्गत चाहिँ घुस लिने, राजस्व चुहावट गर्ने, सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने, गैर कानुनी सम्पत्ति आर्जन गर्ने, नातावाद कृपावाद को प्रतिनिधित्व गर्ने जस्ता कार्यलाई चाहिँ हामीले भ्रष्टाचार अन्तर्गत राखिन्छ। अब यो बहु स्वरूपमा हुन्छ है, विभिन्न स्वरूपमा हुन्छ, यसको बहुआयामिकता हुन्छ भन्न खोजेको मैले। अब हेर्नु है साथी, मैले दुईटा लाइन परिभाषा लेखेँ, एउटा लाइनमा उदाहरण लेखेँ, अर्कोमा त्योसँग सम्बन्धित यो बहुआयामिक हुन्छ भने अर्कोमा यसले के गर्छ भने भ्रष्टाचारले देशको विकास, सेवा प्रवाह र सुशासनलाई प्रभावित पार्छ भने मैले। अनि त्यस पछाडि लास्टमा चाहिँ अलिकति डेटा, संविधानको कुरा केही न केही एउटा जोड्न खोजेँ। नेपाल भ्रष्टाचार अनुभूति सूचकाङ्कमा 34 अङ्कसहित उच्च भ्रष्टाचार हुने मुलुकै सूचीमा छ भन्ने कुरा जोडेँ है। यसरी भ्रष्टाचारलाई परिभाषा गर्नुपर्छ। कुनै कुरालाई परिभाषा गर्दाखेरि एउटा दुईटा लाइन छोटोमा परिभाषा गरेपछि त्यसका विभिन्न आयामबाट लेख्ने बानी गर्नुपर्छ। भ्रष्टाचार भनेको यो हो, भ्रष्टाचार भनेको यो हो भनेर मात्रै लेखिरहनु पर्दैन है साथीहरू। त्यो भनेको चाहिँ डाइमेन्सन लेखाइ, त्यसको लागि चाहिँ विभिन्न आयामबाट त्यसलाई समेट्न ट्राई गर्नुपर्छ। अब हाम्रो भ्रष्टाचार निवारण सम्बन्धी मूल ऐनको रूपमा भ्रष्टाचार निवारण ऐन 2059 छ है। यो ऐनको परिच्छेद 2 पढ्नु भनेको छ, तपाईँहरूको सिलेबसमा पर्छ। यो ऐनको परिच्छेद 2 पढ्नु भनेको छ तपाईँको सिलेबसले। त्यसैले भ्रष्टाचार निवारण ऐनको परिच्छेद 2 मा भ्रष्टाचारको कसुर तथा सजाय सम्बन्धी उल्लेख गरिएको छ भने मैले यस्ता यस्ता कसुरलाई चाहिँ भ्रष्टाचारजन्य कसुर मानेको छ है त्यो ऐनले। एउटा भनेको घुस लिने र दिने, घुस लिने र दिने काम भ्रष्टाचारजन्य कार्य हो। त्यस्तै राष्ट्र सेवकले बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिनु पनि लिने कामलाई पनि भ्रष्टाचारजन्य काममा मानेको छ। अब यो दान, दातव्य, उपहार वा चन्दा लिनु, यो भनेको सबै सार्वजनिक पदाधिकारीको हकमा हुन्छ है। भ्रष्टाचार भनेकै जस्तो हाम्रो ऐनले नै यो सार्वजनिक पदाधिकारीको लागि मात्रै लागू हुन्छ होइन। सार्वजनिक पदाधिकारी भनेको निर्वाचित जनप्रतिनिधि अथवा सेलेक्टेड के अरे नियुक्त भएको अथवा नियुक्ति दिलाइएको होइन, छनौट भएको अथवा नियुक्ति गरिएको कर्मचारी यसमा पर्छ। त्यस्तै कमिसन लिनुलाई पनि त्यसले भ्रष्टाचार मान्छ, राजस्व चुहावट गर्नुलाई पनि भ्रष्टाचार मान्छ। गैर कानुनी लाभ र हानि पुर्याउने, राज्यलाई गैर कानुनी लाभ र हानि पुर्याउने कार्यलाई पनि भ्रष्टाचार मान्छ।
त्यस्तै गलत लिखत तयार गर्नु, गलत लिखत तयार गर्नु भनेको चाहिँ कुनै सूचना दिँदा, कुनै पत्रचार गर्दाखेरि, प्रतिवेदन दिँदाखेरि कुनै मनासाय खराब राखेर दिनु। त्यस्तै सरकारी कागजात सच्याउने कामलाई पनि भ्रष्टाचार मानेको छ। अनि यो परीक्षा सम्बन्धी कसुर, परीक्षाको सम्बन्धी कसुर अन्तर्गत चाहिँ परीक्षाको प्रश्नपत्र आउट गर्ने त्यस्तो कामहरूलाई पनि भ्रष्टाचारजन्य कसुर मानेको छ। अब राष्ट्र सेवकले पनि गैर कानुनी व्यापार गर्यो भने त्यसलाई पनि भ्रष्टाचारजन्य कार्य मानेको छ। अनि यो नपाएको ओहदा पाए भन्नु भन्छ, यो भनेको चाहिँ आफ्नो पदभन्दा आफ्नो नपाएको पदलाई मेरो पद, म यो पदको मान्छे हो भनेर कसैलाई प्रलोभन पार्ने, धम्की दिने, केही काम गराउने यस्तो त्यसलाई पनि मानेको छ। पदीय हैसियतको दुरुपयोग गर्नु, झुटा विवरण दिनु है। धेरैजना शिक्षकहरूको कर्म, विशेष गरी शिक्षकहरूको चाहिँ झुटा प्रमाणपत्र भएकोले 10-20 वर्ष काम गरेपछि भ्रष्टाचार मुद्दा लागेर निलम्बन परेको समाचारहरू हामी सुन्न पाउँछौँ। त्यसलाई त्यो झुटा विवरण दिनु है, त्यसलाई हामी भ्रष्टाचार मान्छौँ। त्यस्तै सम्पत्तिको हिनामिना पुर्याउनु, यो सुन्नु होला है साथीहरू, यो निर्णय नगरी हानि नोक्सानी पुर्याउनु भनेको चाहिँ अहिले पछिल्लो संशोधनले, अहिले यो धेरैवटा ऐनमा संशोधन भएको छ, त्यो संशोधनले चाहिँ यो निर्णय न बस्नुलाई पनि भ्रष्टाचार मानेको छ है। समयमा गर्नुपर्ने निर्णय नगर्नेलाई पनि भ्रष्टाचार मानेको छ। तपाईँहरूले ऐनहरू हेर्दाखेरि नेपाल ल कमिसनमा गएर अपडेटेड ऐनहरू हेर्नु होला है। पछिल्लो धेरै ऐनहरूमा संशोधन भएको छ, बुकहरूमा भएको ऐनको विषयमा धेरै चेन्ज भएको छ है साथीहरू। अनि गलत प्रतिवेदन दिनु, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्नुलाई चाहिँ भ्रष्टाचारजन्य कार्य मानेको छ। यो तपाईँले ऐनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ जान्नु होला है। यति चाहिँ धेरै पटक पुरानो प्रश्न सोधेको छ। अब मैले साथीहरूलाई एउटा काम लगाएँ ल त, यो प्रश्नको मलाई दुई लाइनमा निष्कर्ष लेखेर म्यासेजमा लेख्नुहोस् त, के लेख्नुहुन्छ तपाईँ हेर्छु। भ्रष्टाचार भन्नाले के बुझिन्छ, निवारण ऐन 59 के कुन कुन कसुरलाई भ्रष्टाचारजन्य कसुर मानेको छ भनेको छ। अब यसको निष्कर्ष हामी छोटोमा लेख्ने बानी गर्नुपर्छ। अब भ्रष्टाचारलाई सुरुमै परिभाषित गरेकोले फेरि परिभाषित गर्ने चेष्टा नगर्ने, अलिकति भ्रष्टाचार सम्बन्धी एउटा कुनै कुरा लेख्ने। भ्रष्टाचारले विकास, सेवा प्रवाह र शासनलाई नै के बनाउँछ, खलबलाउँछ भन्ने अलिकति भ्रष्टाचार सम्बन्धी। अब भ्रष्टाचार निवारण ऐन 2059 प्रभावकारी कार्यान्वयन गर्दै के अरे नेपालमा देखा परेको भ्रष्टाचारलाई न्यूनीकरण गर्न आवश्यक छ भन्न पनि सक्छौँ हामी। तर जे होस् हाम्रो प्रश्नमा चाहिँ यही प्रश्नलाई सम्बोधन चाहिँ गरेको हुनुपर्छ है। प्रश्नले नमागेको कुरामा हामीले फेरि सुझावहरू दिने बानी गर्नु हुँदैन। यति विषय मैले राखेँ। अब म अर्को प्रश्नमा गएँ। यो सार्वजनिक सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व उल्लेख गर्दै यसको यो प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू के के हुन् भन्ने हाम्रो प्रश्न छ। अब यहाँ सुन्नु होला है साथीहरू, एउटा यो 10 नम्बरको लागि लेख्ने शैली तपाईँलाई भन्छु, ध्यान दिएर हेर्नु सुन्नु होला। अघिल्लो प्रश्नमा परिभाषा सोधेकोले यहाँ कुनै भूमिका हामीलाई आवश्यक पर्दैन, परिभाषा गऱ्यौँ, सिधै दोस्रो खण्डमा आयौँ। तर यसरी प्रश्नमा हामीलाई भनेको के हो, परिभाषाहरू नसोधेको बेलामा हामी अलिकति छोटो 10 मार्क्सको क्वेसनलाई चाहिँ त्यसलाई छोटो परिचय परिभाषा दिएर सुरु गर्दाखेरि सान्दर्भिक हुन्छ है साथीहरू। सबैमा परिचय भूमिका लेख्ने होइन। प्रश्नमा चाहिँ तपाईँलाई भनेको के हो, परिचयहरू नसोधेको बेलामा अलिकति त्यो विषयसँग सम्बन्धित विषय प्रवेशबाट हामी सुरु गर्दाखेरि सान्दर्भिक हुन्छ। जस्तो यसको लागि छोटकरीमा सूचना प्रविधिलाई डिफाइन गर्ने, सूचनाको सङ्कलन, प्रशोधन, वितरण तथा सञ्चालन गर्ने कम्प्युटर र कम्प्युटर प्रणालीमा आधारित प्रणालीलाई नै सूचना सञ्चार प्रविधि भनिन्छ होइन। यसको चाहिँ सार्वजनिक सेवामा सेवा प्रवाह सुधारमा यसको ठुलो महत्त्व रहन्छ भनेर अलिकति विषय प्रवेश गर्न सक्छौँ हामी। अब यसको महत्त्व के छ भन्ने विषय छ। अब सूचना प्रविधि, सूचना आइसिटीले गर्ने भनेकै जम्मा 3-4 वटा काम हो है साथीहरू। अरू चाहिँ हामीले जोड्ने घटाउने हो। आइसिटीले गर्ने भनेको चाहिँ यही मैले सुरुमा हाइलाइट गरेको यो चारवटा काम गर्छ आइसिटीले। आइसिटीले गर्ने भनेको सबैभन्दा पहिला चाहिँ आइसिटीले चाहिँ के गर्छ भने सेवा सम्बन्धी सूचना प्रवाह गर्न सहयोग गर्छ हामीलाई है। सेवा सम्बन्धी सूचना प्रवाह गर्न सजिलो सहज गर्छ। आइसिटीले नागरिकको भौतिक उपस्थिति बिना नै सेवा प्रवाहको सुनिश्चितता गर्छ। आइसिटीले सरकार र नागरिक बिचको अन्तर्क्रियालाई अभिवृद्धि गराउँछ है। सरकार र नागरिक बिचमा अन्तर्क्रिया गराउँछ। यसले भनेको केही गुनासो छ भने पनि सरकारसम्म पुर्याउँछ। सरकारले भन्न खोजेको सरकार अनि नागरिकमा केही गलत सूचनाहरूको प्रभाव भयो भने पनि सरकारले नागरिकलाई बुझाउन सजिलो बनाउँछ आइसिटीको मार्फतबाट। र यसले अर्को गर्ने भनेको चाहिँ सूचनाको व्यवस्थापन हो। आइसिटीले सूचनालाई प्रवाह गर्छ एउटा काम। आइसिटीले को प्रयोगबाट भौतिक उपस्थिति बिनै सेवा प्रवाह हुन्छ। यसले अर्को गर्ने भनेको चाहिँ नागरिक र सेवाग्राही बिचमा अन्तर्क्रिया गराउँछ र यसले चाहिँ सूचना व्यवस्थापनलाई सजिलो बनाउँछ। एक क्लिकमै सूचना प्राप्त गर्ने, एक क्लिकमै सूचना प्रवाह गर्ने प्रबन्ध गराउँछ होइन। अनि सेवालाई डिजिटलाइज गराउँछ, जसबाट समयको बचत हुन्छ, लागतको बचत हुन्छ है। अनि महत्त्वपूर्ण सूचनाहरूलाई पछिसम्म सुरक्षित राख्न पनि सूचना तथा सञ्चार प्रविधिले सहयोग गर्छ। यसले कामलाई इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक बनाउँछ, भनेको लागत घटाउँछ, समय घटाउँछ है, जनशक्ति घटाउँछ। त्यस पछाडि यसले सेवा प्रवाहलाई सरल सहज बनाउँछ। अब यसले पेपरलेस गभर्मेन्ट, फेसलेस गभर्मेन्टको अवधारणालाई कार्यान्वयन गराउँछ। यसले अर्को गर्ने भनेको चाहिँ यसले जनगुनासोलाई शीघ्र सम्बोधन गर्न सघाउ पुर्याउँछ। एउटा रिमोट एरियामा बसेको नागरिकले पनि केन्द्रमा सोझै रूपमा गुनासो गर्न सक्छ। अब सूचना प्रवाह भएपछि कुन कार्यक्रम कहिले हुँदैछ, कहाँ विकास निर्माणको के काम हुँदैछ, कुन निकायले के प्रकृतिको सेवा प्रवाहहरू गर्दैछ, त्यो जानकारी हुने भएकोले यसले शासनलाई बढी सहभागितामूलक र पारदर्शी बनाउन पनि सघाउँदछ। यो सँगसँगै सार्वजनिक निकायलाई यसले पारदर्शी, जवाबदेही र जिम्मेवार बनाउन पनि सघाउँदछ है साथीहरू। अब हाम्रो अर्को प्रश्न चाहिँ एकजना साथीले भ्रष्टाचार एक सामाजिक अपराध हो, ठिक पहिलो लाइन एकदम राम्रो लेख्नुभयो। दोस्रोमा यसलाई समयमै न्यूनीकरण गर्न जरुरी छ भन्नुभयो। अब अलिकति समयमै न्यूनीकरण गर्न जरुरी छ भने कुन समयमा त होइन। त्यसैले तपाईँको यो पहिलो लाइन चाहिँ मलाई मन पर्यो है, भ्रष्टाचार एक सामाजिक अपराध हो भनेर त्यसरी निष्कर्षमा छोटो भागमा लेख्दा राम्रो हुन्छ है। भ्रष्टाचार। अब यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा के अपनाउनु पर्छ भनेर हाम्रो सिलेबसमा पनि छ है। अब यो चाहिँ हाम्रो सार्वजनिक निकायमा नभएर समग्र रूपमा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब हाम्रो व्यक्तिगत पासपोर्टहरू स्ट्रङ राख्नेदेखि कुराहरूदेखि लिएर होइन, कार्यालयको सम्बन्धमा मैले समावेश गरेको छु। आफ्नो पासपोर्ट बलियो बनाउने, सञ्जालमा सबै जानकारी नराख्ने होइन। अब त्यस्तै गरी अर्को साइबर सुरक्षा सम्बन्धी सावधानी बनाउनु पर्यो। सुरुमै कुनै पनि उपकरण जोड्दाखेरि, कुनै पनि सफ्टवेयर जोड्दाखेरि, कुनै पनि एप्लिकेसन चाहिँ के गर्नु पर्यो त, त्यो कपिराइट होइन ओरिजिनल राख्नु पर्यो होइन। अनि त्यस पछाडि अब सामाजिक सञ्जाल प्रयोग गर्दा पनि हामीले सावधानी अपनाउनु पर्यो। अनि अनाधिकृत रूपमा सफ्टवेयर फाइलहरूमा डाउनलोड नगर्ने, डिजिटल सामग्री प्रयोग गर्दाखेरि कानुनी नियमहरूको पालना गर्ने, अनलाइन हिंसा धम्की, यो चाहिँ अब अलिकति मैले यहाँनिर अलिकति व्यक्तिगततिर बढी गयो। हामीले कहिले कहिले सार्वजनिक निकायमा भनेर प्रश्न आयो भने तपाईँले अलिकति सार्वजनिक निकायको पर्सेप्सनबाट जानुपर्छ है। यो चाहिँ म अहिले अलिकति व्यक्तिगत पर्सेप्सनबाट गएँ। अहिले चाहिँ हामीलाई ओपन छ, प्रश्नमा सार्वजनिक निकाय पनि भनेको छैन, केही पनि भनेको छैन। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा के के सावधानी अपनाउनुपर्छ भनेर भन्छ, यो ठिक छ साथीहरू। तर यही प्रश्नलाई सार्वजनिक निकायसँग जोडेर सोध्यो भने चाहिँ अब सार्वजनिक निकायले चाहिँ तपाईँको सुरुमै मापदण्डहरू स्ट्रङ बनाउने होइन, अनि त्यसलाई IT audit भन्छ कि सूचना तथा सञ्चार प्रविधिमा प्रयोग भएका उपकरणहरूको पनि अडिट गर्ने होइन, अनि साइबर सेक्युरिटी सम्बन्धी नीति कानुनहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने, जनशक्तिहरूलाई आइसिटी सम्बन्धी क्षमता विकास गर्ने, अनि आइसिटीको उपयोग कसरी गर्नुपर्छ भनेर नागरिकहरूलाई सूचना के अरे जानकारीहरूको प्रवाह गर्ने, अनि त्यस पछाडि त्यसरी हामीले सार्वजनिक निकायमा भनौँ भने त्यसरी लेख्नुपर्छ है साथीहरू। अनि त्यसको ब्याकअप बनाउने, जुन डेटाको जुन ब्याकअप सिस्टमहरूलाई प्रभावकारी बनाउने भनेर त्यसरी लेख्नुपर्छ है, अलिकति फरक तरिकाले लेख्नुपर्छ। सङ्गठनमा भन्यो भने चाहिँ अहिले चाहिँ मैले व्यक्तिगत रूपमा यहाँ समावेश गरेँ है साथीहरू। अब अन्तमा सधैँ निष्कर्षमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा सचेत, सुरक्षित र जिम्मेवार व्यवहार अपनाउनु सबैभन्दा ठुलो सावधानी हो भनेर मैले यसलाई जोड्न खोजेँ। यसो गरौँ न, म यहाँ आज कति 50 जनाको हाराहारीमा यहाँ सहभागीहरू हुनुहुँदो रहेछ। के छ अहिलेसम्मको केही कुरा मलाई अलिकति केही फिडब्याक छ, केही तपाईँहरूको कमेन्ट छ भने म एकताल सुन्छु। तपाईँले अनम्युट गर्न सक्नुहुन्छ, पालैपिलो गर्नुहुन्छ, एक दुईजनाले कुरा सुनौ, अलिकति यसलाई इन्टरेक्टिभ पनि बनाऊ। मैले मात्रै यहाँ भटभट बोलिरहने, तपाईँहरूको कुरा नसुन्ने हुँदाखेरि तपाईँहरूको डिमान्ड के छ त्यो पनि थाहा हुँदैन, यो विषयवस्तु कस्तो लाग्दैछ त्यो पनि थाहा हुँदैन। तपाईँले अनम्युट गरेर बोल्न सक्नुहुन्छ होला, ट्राई गर्नुहोस् त एकजनाले।
हजुर सर नमस्ते।
नमस्ते, एकदम छोटो मलाई त मन विषयमा गइहाल्छु फेरि।
हजुर सर, त्यो जस्तै जन सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो, त्यो 5 नम्बरको दिएको छ नि,
हजुर,
त्यो ठ्याक्कै परिभाषा मात्र लेख्ने कि?
केमा कुनमा भन्नुभयो? नागरिक बडापत्रमा भन्नुभयो?
जस्तै सेवाग्राही गुनासो व्यवस्थापन भनेको भन्नाले के बुझ्नुहुन्छ भनेर 5 नम्बरमा दिए भने
ए अँ,
परिभाषा मात्र लेख्ने कि?
ओहो, त्यसरी सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो भनेर पाँचमा चाहिँ सोध्यो भने त तपाईँले त्यसका फरक फरक एङ्गलमा त्यसलाई दुई तिन लाइनमा डेफिनेसन लेख्ने, यसले यस्तो यसको महत्त्व पनि एक दुईवटा लेख्ने, प्रकार तपाईँलाई थाहा छ भने डेटा थाहा छ भने सबै कुरा मिलाएर लेख्नुपर्छ नि।
हजुर।
5 मार्क्सको लागि त अलिक विस्तृतमै लेख्नुपर्छ है। तपाईँको 2 मार्क्समा सोध्यो भने मात्रै छोटकरीमा लेख्ने हो नि, 5 मार्क्सको लागि कम्तीमा पनि एक पेजभन्दा माथि बढी त डेढ पेजसम्म त पुग्नु पऱ्यो होइन, त्यति विषयवस्तु आउनु पऱ्यो है।
हस् सर। हजुर। हस् सर।
यहाँ अहिले मैले छलफल गरेको विषयमा तपाईँहरू केही कमेन्ट छ भने सुन्नु है साथीहरू, अनम्युट गरेर बोल्न सक्नुहुन्छ है।
सर।
हजुर।
हजुर नमस्कार।
नमस्ते, ल भन्नुहोस् त।
ए मैले चाहिँ यो भ्रष्टाचारको चाहिँ त्यो अन्तिममा निष्कर्ष चाहिँ यस्तो लेखेको थिएँ।
ल भन्नुहोस् त।
भ्रष्टाचार एक डरलाग्दो सामाजिक समस्या भएकोले भ्रष्टाचारको अन्त्य गर्न सरकार र आम नागरिक सबैमा सचेतना र पेसाप्रति सकारात्मक दृष्टिकोण राखी सेवा गर्नु आजको आवश्यकता र माग हो भन्ने छ।
ल हो, ल म तपाईँलाई ठ्याक्कै ठिक छ, एकदम राम्रो प्रयास गर्नुभयो। अब सुन्नुहोस् है, अब खास चाहिँ कुरा के हो भने निष्कर्ष चाहिँ ठ्याक्कै प्रश्नमा बसेर गर्नुपर्छ। त्यहाँ चाहिँ भ्रष्टाचारको कस्तो कस्तो उसलाई चाहिँ भ्रष्टाचार कसुरलाई चाहिँ भ्रष्टाचारजन्य कसुर मानेको छ भनेकोले भ्रष्टाचार एउटा सामाजिक अपराध हो। ऐनले के अरे कसुर मानेका भ्रष्टाचारजन्य क्रियाकलापलाई नियन्त्रण गर्ने गरी आगामी कार्यक्रमहरू सरकार, राज्य, सरकार, नागरिक क्षेत्रहरूको यसमा उयो हुनुपर्छ भनेर त्यो मैले भन्न खोजेको चाहिँ ठ्याक्कै प्रश्नलाई समेटेर दिन सक्यो भने सबैभन्दा राम्रो हुन्छ है। किनभने हामीले निष्कर्ष भनेको भ्रष्टाचारको निष्कर्ष भन्दा पनि हामीले चाहिँ त्यो प्रश्नको निष्कर्ष लेख्ने हो। त्यो प्रश्नमा चाहिँ तपाईँको यसको कसुरहरू भनेकोले त्यो कसुरहरूलाई कहीँ न कहीँ हाम्रो निष्कर्षमा समेट्न सक्यो भने चाहिँ त्यो उत्कृष्ट हुन्छ है साथीहरू। ल ल मैले तपाईँलाई एकछिन फेरि अनम्युट गरेँ अनि उता विषयमा मैले प्रवेश गरेँ है फेरि। यो अर्को खाता सूची भन्छ है, खाता सूची भन्छ। अनि नेपालमा खाता सूची सम्बन्धी व्यवस्था के छ भन्ने एउटा मैले प्रश्न राखेको थिएँ। अब यो खाता सूची भनेको चाहिँ यो खाता अब हामी लेखा खण्डमा प्रवेश गऱ्यौँ है। यो खाता सूची भनेको चाहिँ यो आर्थिक कारोबारको पहिचान र सोको आधारमा लेखाङ्कन, विश्लेषण, प्रतिवेदन गर्न सहज हुने गरी राखिएका सङ्केतहरूको सूचीलाई खाता सूची भनिन्छ। यो वर्डबाट अलिकति यसको अर्थ बुझिँदैन। खाता सूची भनेको चाहिँ यहाँ सुन्नुहोस् है, कारोबारको पहिचान गर्न भन्छ, त्यो कार्यक्रमलाई त्यो कारोबारलाई चिन्न है। जस्तो एउटा त्यो पुँजीगत खर्च गरेको छ भने त्यो पुँजीगत खर्च हो भनेर त्यसलाई पहिचान गर्न, पहिलो काम भनेको कारोबारको पहिचान गर्न, अनि सोको आधारमा त्यसको लेखाङ्कन गर्न, त्यसलाई विश्लेषण गर्न, प्रतिवेदनसम्म सहज हुने गरी राखिएका सङ्केतहरूको सूचीलाई हामी खाता सूची भन्छौँ। यो खाता भन्नाले तपाईँको यसको नाम खाता सूची भए पनि यो भनेको चाहिँ वास्तवमा खाता सूची भनेको चाहिँ हरेक कारोबारलाई छुट्टा छुट्टै सङ्केत दिएको, हरेक निकायलाई आफ्नो आफ्नो कोड दिएको हुन्छ क्या यो खाता सूचीमा चाहिँ। तपाईँको यो खाता सूचीले चाहिँ आम्दानीलाई एक खालको गरेको हुन्छ, खर्चलाई एक खालको सङ्केत गरेको हुन्छ, वित्तीय व्यवस्थापनको बजेटलाई एक खालको सङ्केत गरेको हुन्छ, यसले कार्यालयको पनि कोड दिएको हुन्छ होइन, जसले गर्दाखेरि प्रत्येक कार्यक्रमलाई पनि यसले छुट्टा छुट्टै नम्बर दिएको हुन्छ। हो, त्यही नम्बरहरूको, त्यही सङ्केतहरूको सूचीलाई हामी खाता सूची भन्छौँ है त। अब यो भनेको कारोबारको वर्गीकरण हो होइन, कारोबारको वर्गीकरण गर्नको लागि यस्तो गरिन्छ। अब यो सरकारी आम्दानी र खर्चको वर्गीकरण र व्याख्या गर्नको लागि चाहिँ यो आइएमएफले, तपाईँले अलिअलि टेक्निकल छ, अलिकति हेर्नुपर्छ है। आइएमएफले चाहिँ एउटा यो government finance statistic manual भन्ने छ, यसकै आधारमा हाम्रो अहिले हामीले अभ्यासमा भएको भनेको चाहिँ एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 भन्ने छ। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 भन्ने छ। यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको लागि लागू हुन्छ। यो एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्याले चाहिँ के गर्छ भन्दाखेरि यसले सबै सरकारी निकायलाई सङ्केत नम्बर दिन्छ, कोड दिन्छ। यसले आम्दानीलाई कुन कोड राख्ने, खर्चलाई कुन कोड राख्ने, चालु खर्चलाई के राख्ने, सबै त्यसको यसले रुल बनाइदिएको छ होइन, जसले गर्दाखेरि चाहिँ कारोबारको पहिचानदेखि लिएर प्रतिवेदनसम्म चाहिँ सहज हुन्छ भन्छौँ हामी होइन। यसले चाहिँ राजस्व खर्चको वर्गीकरण गरेको छ र यसकै आधारमा हामीले लेखा राख्ने गरिन्छ। अब यसले यसको व्यवस्था के गरेको छ भन्नुहुन्छ भने चाहिँ नम्बरको अन्त्यमा तिनवटा शून्य भएको शीर्षकलाई यसले आधार शीर्षक, मूल शीर्षकहरू मानेको छ, उपशीर्षक मानेको छ है। जस्तो एउटा उदाहरणको रूपमा भन्दाखेरि चाहिँ एकबाट सुरु भएको सङ्केतले राजस्व जनाउँछ है। जस्तो तपाईँले पारिश्रमिक कर हुन्छ नि, पारिश्रमिक कर चाहिँ तपाईँले 1 1 1 2 हुन्छ होइन, 1 1 1 2 भनेर तपाईँले गर्नुभयो भने यो पारिश्रमिक करको सङ्केत हुन्छ। एकबाट सुरु भएको चाहिँ राजस्व हुन्छ, दुईबाट सुरु भएकोले चालु खर्च जनाउँछ, तिनबाट सुरु भएकोले सम्पत्ति जनाउँछ र दायित्व जनाउँछ है, छबाट सुरु भएकोले यो मौजातको अवस्था देखाउँछ। यसले चाहिँ यसरी बजेट तथा कार्यालय सङ्केत गरेको छ। हेर्नुहोस् त यहाँनिर जस्तो आम्दानी आयलाई यसले एकबाट सुरु हुन्छ, हेर्नुहोस् त यहाँ एकबाट सुरु हुने सङ्केत भनेको आम्दानी राजस्वको सङ्केत हुन्छ, दुईबाट सुरु हुने सङ्केत भनेको चाहिँ खर्चको सङ्केत हुन्छ। हो, यस्तै सङ्केतहरूको सूचीलाई हामी के भन्छौँ? खाता सूची भन्छौँ। अब अलिकति पहिला हाम्रो प्रश्नले मागे अनुसार मैले अलिकति यो चाहिँ जानकारी होस् भनेर विषय राखेँ। मैले प्रश्नले मागे अनुसारै लेख्ने हो भने चाहिँ खाता सूची भन्नाले के बुझिन्छ भनेर थोरै डिफाइन गर्नु पर्यो। नेपालमा खाता सूची सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेपछि नेपालमा खाता सूची सम्बन्धी भएको व्यवस्था भनेको चाहिँ यही एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 भन्ने हो। यो चाहिँ आइएमएफको GFSM 2014 भन्छ त्यो म्यानुअलको नाम, त्यसको आधारमा बनाइएको छ। यो भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको लागि लागू हुने गरी बनाइएको छ। यसले चाहिँ कार्यालयहरूको सङ्केत गर्छ, आम्दानी, खर्च, सम्पत्ति, दायित्वको सङ्केत गर्छ, जसबाट चाहिँ कारोबारको लेखाङ्कनदेखि प्रतिवेदनसम्म सहज हुन्छ। र उदाहरणको रूपमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ एकबाट सुरु हुने एक अङ्कबाट सुरु हुने सङ्केतले राजस्व जनाउँछ, दुईबाट सुरु हुने सङ्केतले खर्च जनाउँछ, तिनबाट सुरु हुने सङ्केतले सम्पत्ति जनाउँछ भनेर हामीले उल्लेख गर्न सक्छौँ है साथीहरू। मैले यति विषय राखेँ यो सम्बन्धमा। अब अर्को प्रश्न चाहिँ यो लेखा परीक्षणको परिचय दिँदै यसका प्रकारहरू चर्चा गर्नुहोस् भनेको छ। यो वास्तवमा सरल क्वेसन छ यो होइन। लेखा परीक्षणको परिचय दिँदै यसका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। उहाँ एकजना साथीले त्यो यसले प्रोद्भावी लेखातिर हामीलाई सहयोग गर्छ भन्नुभएको छ, त्यो एकदम ठिक छ है। यो प्रोद्भावी लेखाको आधार प्रदान पनि गर्छ। यो हाम्रो जुन त्यसको उद्देश्य तपाईँले त्यो कार्यविधि नै पढ्नुभयो भने त्यसको उद्देश्यमा के भनेको छ भने प्रोद्भावी लेखाको लागि आधार तयार गर्ने भनेर लेखाएको छ। त्यसैले प्रोद्भावी लेखाको लागि पनि त्यसले आधार तयार गर्छ है। मैले अब अर्को प्रश्नमा गएँ, लेखा परीक्षणको परिचय दिँदै यसका प्रकारहरू चर्चा गर्नुहोस् भनेको छ। अब एक आर्थिक वर्षमा सरकारी निकायले विभिन्न आर्थिक कारोबारहरू गर्छन् होइन। आर्थिक कारोबार गरिसके पछाडि त्यसको लेखा राख्छन्, त्यसलाई श्रेष्ठता भनिन्छ, अझ बोलीचालीको भाषामा, सरकारी भाषामा होइन। आर्थिक कारोबार सम्बन्धी लेखा श्रेष्ठता राख्छन् अनि त्यो लेखालाई श्रेष्ठतालाई सहयोग गर्ने गरी पुष्टि गर्ने गरीको कागजातहरू राखेको हुन्छ, विभिन्न अभिलेखहरू निर्णयहरू राखेको हुन्छ होइन। हो, त्यही आर्थिक कारोबारसँग सम्बन्धित श्रेष्ठता, कागजात र अभिलेखहरूको स्वतन्त्र एवं निष्पक्ष रूपमा गरिने जाँच, परीक्षण र सोको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषणको कार्यलाई लेखा परीक्षण भनिन्छ भनेर हामीले परिभाषा गर्न सक्छौँ है। आर्थिक कारोबार सम्बन्धी कागजात अभिलेखहरूको निष्पक्ष रूपमा गरिने जाँच, परीक्षण र सोको आधारमा।
हेलो सर,
हजुर,
लेखा परीक्षण ऐन 2075को परिभाषा लेख्दा हुन्छ कि नाइ?
यसो मैले ल ठिक छ, मैले त्यो परिभाषा पनि यहाँ दोस्रोमा राखेको छु है। अब त्यो तपाईँलाई त त्यही लेखा परीक्षण ऐनको परिभाषा आउँछ भने त्यो लेख्दा राम्रो, तर के हो भने साथीहरू यो भनेको के हो भन्यो भने तपाईँले एउटा आफ्नो मौलिक खालको परिभाषा दिएर लेखा परीक्षण ऐन 2075 अनुसार भनेर दोस्रोमा चाहिँ यो परिभाषा लेख्नु होला है। किनभने आफ्नो मौलिकता पनि त चाहियो नि त, मौलिकताको लागि पनि मार्क्स हुन्छ होइन। त्यो ऐनले चाहिँ के भन्छ, प्रचलित कानुनको अधीनमा रहेको कुनै पनि निकायको वित्तीय विवरण लेखाको स्वतन्त्र एवं निष्पक्ष रूपले गर्ने जाँच परीक्षण, त्यसको आधारमा गर्ने मूल्याङ्कन तथा विश्लेषणलाई लेखा परीक्षण हो भनेको छ। मैले दुईवटा परिभाषा लेखेँ। म त्यसपछि अब दायाँ बायाँतिर गएँ, हेर्नुहोस् त, यो आर्थिक प्रशासनको अन्तिम चरणको कार्य हो भन्ने अर्को लाइनमा संविधानमा जोडेँ, अर्को लाइनमा चाहिँ लेखा परीक्षणले के गर्छ भनेर यसको महत्त्व लेख्न खोजेँ मैले छोटकरीमा। लेखा परीक्षणको माध्यमबाट आर्थिक प्रशासनमा जवाबदेहिता, पारदर्शिता प्रवर्धन गरी वित्तीय सुशासनमा टेवा पुग्दछ भनेर भने। त्यस पछाडि अनि अन्तिममा चाहिँ संविधान कानुनको कुरा जोडेँ मैले। के भने भने नेपालको संविधानले यो निमिका प्र औ भनेर मैले सर्ट फर्ममा लेखेँ, तपाईँहरूले पनि जान्नु भएको छ होला। यसरी लेख्ने, यो चाहिँ सम्झिनको लागि मात्रै यहाँ मैले तपाईँलाई भने। नेपालको संविधानले महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताको आधारमा सबै सरकारी निकायको अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था छ भनेर मैले अलिकति संवैधानिक व्यवस्थालाई जोड्दै है साथीहरू परिचय खण्डमा। अब दोस्रो खण्डमा चाहिँ हामीलाई लेखा परीक्षणको प्रकार, मैले तपाईँलाई यो विषयवस्तु तपाईँहरूले भेट्नुहुन्छ। मैले तपाईँहरूले एउटा कुरा मैले तपाईँलाई आजको मैले सिकाउन खोजेको कुरा के हो भने परिभाषा परिचयमा हामीले फरक फरक आयामबाट प्रत्येक बुलेट लेख्न ट्राई गर्नुपर्छ है। दुईटा जति लाइन चाहिँ परिभाषा गरिसके पछाडि त्यस पछाडि यो अन्तिम चरणको कार्य हो, यसले सुशासनमा टेवा पुर्याउँदछ, नेपालको निज के अरे संविधानले चाहिँ अन्तिम लेखा परीक्षण महालेखा परीक्षणबाट गर्ने व्यवस्था गरेको छ भनेर यसको महत्त्व, यो कसरी गरिन्छ भन्ने कुराहरू जोडेँ है मैले परिचयमा। यसरी लेख्ने बानी गर्नुपर्छ, त्यसो गर्यो भने मात्रै त्यसले सबै विवरणहरू समेट्छ। अब अर्को लेखा परीक्षणको प्रकार भन्ने छ। अब यो प्रकार भनेको चाहिँ परीक्षण गर्ने निकायको आधारमा चाहिँ यो पूर्व लेखा परीक्षण, आन्तरिक र बाह्य अथवा अन्तिम लेखा परीक्षण भनिन्छ है।
यो पूर्व लेखा परीक्षण पनि हुन्छ है। जस्तो अहिले यो स्थानीय तहमा हुन्छ नि आन्तरिक लेखा परीक्षा हुन्छ, उनीहरूले कुनै पनि आर्थिक कारोबार हुनुभन्दा अगाडि नै उनीहरूले आर्थिक विवरण मागेर परीक्षण गर्छन्, त्यसलाई पूर्व लेखा परीक्षण भनिन्छ। त्यसबाहेक आन्तरिक र अन्तिम त हामीले अभ्यासमा देखेकै छौँ है। अब प्रकृतिको आधारमा चाहिँ सरकारी र व्यावसायिक हुन्छ होइन। अब हामी व्यावसायिकमा खासै जाँदैनौँ, कार्य प्रकृतिको आधारमा चाहिँ सरकारी र व्यावसायिक भन्छौँ। अब उद्देश्यको आधारमा चाहिँ एउटा वित्तीय भन्ने हुन्छ। वित्तीयले त्यसले चाहिँ आम्दानी खर्चलाई बढी फोकस गर्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ नियमितताको लेखा परीक्षण भन्छ। यो भनेको चाहिँ प्रचलित ऐन कानुनको परिपालना कस्तो छ भनेर हेरिन्छ। अर्को भनेको चाहिँ कार्यमूलक लेखा परीक्षण भन्छ। कार्यमूलक लेखा परीक्षण भनेको चाहिँ औचित्यताको आधारमा लेखा परीक्षण हेरिन्छ। काम त भयो, परिणाम त आयो, तर त्यो काम औचित्यपूर्ण छ कि छैन, लागत प्रभावित थियो कि थिएन भन्ने कुराहरू कार्यमूलक लेखा परीक्षणबाट हेरिन्छ। अहिले हाम्रो अभ्यासमा पनि केही नमुनाको रूपमा 8-10वटा कार्यालयको कार्यमूलक लेखा परीक्षण गरेर महालेखा परीक्षक कार्यालयले प्रतिवेदन गर्ने गरेको छ। र अहिलेको लेखा परीक्षण ऐन 2075ले चाहिँ केही नयाँ लेखा परीक्षणहरूलाई पनि लेखा परीक्षणको विषयमा समावेश गरेको छ। त्यसलाई हामी विशेष लेखा परीक्षण भन्न सक्छौँ है। नियमितता, वित्त के अरे वित्तीय र यो कार्यमूलक त भइहाल्यो। अनि अहिलेको हाम्रो ऐनले चाहिँ यो सूचना प्रविधि अनि लैङ्गिक अनि विधि विज्ञान अनि यो वातावरण जस्ता विविध पक्षको लेखा परीक्षण गर्न सक्ने भन्ने व्यवस्था गरेको छ। अभ्यासमा पनि यसको हामी छोटो एउटा निष्कर्ष भनेर भन्न सक्छौँ। अब मैले एउटा कुरा के जोडेँ भने फेरि तपाईँलाई निष्कर्ष लेख्दाखेरि चाहिँ हामी प्रश्नमा बाँधिएर लेख्छौँ। जस्तो अब अहिले हामीलाई प्रकार सोधेकोले लेखा परीक्षणको उद्देश्य, लेखा परीक्षणको प्रकृति, लेखा परीक्षणको गर्ने निकायको आधारमा यो विभिन्न स्वरूपमा विभिन्न प्रकारका हुन्छन् भनेर यसलाई हामी समेट्न सक्छौँ। अनि लेखा परीक्षणलाई चाहिँ वस्तुगत र वैज्ञानिक बनाउँदै परीक्षणको वैधानिकतालाई को अथवा परीक्षणलाई थप वैज्ञानिक व्यवस्थित बनाउनु आवश्यक छ भन्न सक्छौँ। निष्कर्षमा यही भन्नुपर्छ भन्ने छैन, अलिकति वे फरवर्ड तरिकाले दोस्रो लाइन लेख्ने बानी गर्नुपर्छ। त्यो मैले तपाईँहरूको लागि छोडेँ है। अब अलिकति म यो प्रश्न अहिले म 8 नम्बरको प्रश्नमा अन्तिममा आउँछु। मैले यो सार्वजनिक खरिद व्यवस्थापनमा तपाईँलाई लगेँ। लङ क्वेसन छ सार्वजनिक खरिद व्यवस्थापन भन्ने। सार्वजनिक खरिद व्यवस्थापन भन्नाले के बुझिन्छ? सार्वजनिक खरिद ऐनमा तोकिएका खरिद विधिहरू वर्णन गर्नुहोस् भन्ने यो प्रश्न राखेका थिएँ। यो प्रश्न साथीहरू शाखा अधिकृतलाई पनि यही प्रश्न सोध्छ, नासुलाई पनि यही प्रश्न सोध्छ, खरिदारलाई पनि यही प्रश्न सोध्छ है। यो महत्त्वपूर्ण प्रश्न छ। अब सार्वजनिक खरिद व्यवस्थापन भनेको चाहिँ अब यो व्यवस्थापन भनेपछि चाहिँ जहिले पनि म्यानेजमेन्टको कुरा आउँछ, योजना गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने, अनि त्यो सबै प्रक्रियालाई हामी व्यवस्थापन भन्छौँ। त्यसैले अब खरिद व्यवस्थापन भन्नाले के बुझिन्छ भन्यो भने चाहिँ सार्वजनिक निकायले गर्ने खरिदको हैन, खरिद योजनाको तर्जुमादेखि अन्तिममा के गरिन्छ त हैन, खरिद योजनाको तर्जुमाबाट सुरु हुन्छ खरिद, सार्वजनिक खरिद। खरिद योजनाको तर्जुमादेखि खरिद कार्य सम्पन्न गरी अभिलेख गर्नेसम्मका क्रियाकलापहरूको समष्टि नै सार्वजनिक खरिद व्यवस्थापन हो भनेर परिभाषित गर्न सकिन्छ है साथीहरू। यो जुनसुकै परिभाषामा व्यवस्थापन जोडियो भने त्यसको योजना बनाउनेदेखि अन्तिमसम्मको क्रियाकलाप, समग्र क्रियाकलापलाई हामी सार्वजनिक खरिद व्यवस्थापन भन्छौँ। मैले त्यही एङ्गलबाट कसरी भने त सार्वजनिक कोषको प्रयोग गरी सरकारी निकायले गर्ने खरिदको खरिद योजनादेखि खरिद कार्यको सम्पन्न गरी अभिलेख गर्नेसम्मका क्रियाकलापको समष्टि नै सार्वजनिक खरिद व्यवस्थापन हो हैन। अब यो सार्वजनिक खरिद व्यवस्थापनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले तोकिएको समयमा खरिदलाई सुनिश्चितता गराउँछ, भ्यालु फर मनी तोकिएको लागतमा गुणस्तरीय खरिदलाई को लागि यसले सहयोग गर्छ होइन। अनि खरिदमा सबै पक्ष, खरिदमा सामेल हुन चाहने सबै पक्षहरूलाई यसले समान अवसर दिन्छ। त्यस्तो खरिद व्यवस्थापनले गर्ने कुरा त्यो भयो। अब नेपालमा सार्वजनिक खरिद सम्बन्धी छाता कानुनको रूपमा चाहिँ सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64 रहेको छ भनेर मैले परिभाषामा जोडेँ। यो छाता कानुन भन्छ है साथीहरू, अम्ब्रेला एक्ट भन्छ। त्यो भनेको चाहिँ सबैको लागि लागू हुने ऐनलाई हामी छाता ऐन भन्छौँ। क्वेसन नम्बर 7 को स्लाइड देखाउन सर भन्नुहुन्छ। क्वेसन नम्बर 7 यो तपाईँहरूले पाउनुहुन्छ है परिभाषामा होइन। तपाईँलाई यो प्रकारको यो अन्तिममा विशेष भनेर जोड्नु होला है। यो सूचना प्रविधि, लैङ्गिक, यो अहिले हाम्रो ऐनले नै व्यवस्था गरेकोले यसलाई हामीले प्रकारमा राख्नुपर्ने हुन्छ है साथीहरू। अब यो खरिद विधिको कुरा आयो होइन। अब खरिद विधिको कुरा आयो। अब यो खरिद विधि चाहिँ, खरिद विधिहरू अब सार्वजनिक खरिद ऐन 63 तथा नियमावली 64मा तोकिएको अवस्था तथा खरिद मूल्यको आधारमा। सुन्नु है साथीहरू, अब खरिद कुन विधि अपनाउने भन्ने कुरा चाहिँ दुईटा कारण, दुईटा विषयले निर्कोल गर्छ है। एउटा भनेको चाहिँ अवस्था, खरिदको अवस्थाले पनि फरक पार्छ। अनि अर्को भनेको चाहिँ मूल्य, कति मूल्यको हामी खरिद गर्दैछौँ र मूल्यले मात्रै सबै कुरा, सबै ठाउँमा मूल्यले मात्रै काम गर्दैन, कहिले कहिले चाहिँ अवस्थाले पनि खरिद कुन विधि अपनाउने भनेर फरक पार्छ है। जस्तो विशेष परिस्थितिमा खरिद गर्नु पर्यो भने यो तोकिएको मूल्यभन्दा बढी पनि खरिद गर्न मिल्छ, सोझै खरिद गर्न मिल्छ है। त्यसैले खरिदको भूमिकामा के लेख्छौँ, ऐन तथा नियमावलीले तोकिएको अवस्था तथा खरिद मूल्यको आधारमा खरिद विधिहरूलाई दिएअनुसार रहेको छन् भनेर मैले लेखेँ। अब हामी तपाईँले ऐन पनि हेर्ने भएको होला। यो माल सामान निर्माण र अन्य कार्य जम्मा चारवटा विषयवस्तु, खरिद अन्तर्गत चारवटा विषयवस्तु आउँछ है। एउटा भनेको चाहिँ माल सामान हुन्छ, माल सामान भनेको कुनै वस्तु भयो, खरिद अन्तर्गत माल सामान हुन्छ। अर्को भनेको चाहिँ परामर्श हुन्छ, परामर्श भनेको चाहिँ बौद्धिक कुरा होइन, रिपोर्ट कुनै अध्ययन गर्ने, अनुसन्धान गर्ने। अर्को भनेको विकास निर्माणको कामहरू हुन्छ। र एउटा माल सामान, एउटा परामर्श र अर्को चाहिँ अन्य सेवा भनेर यसरी चार प्रकृतिको खरिदहरू गरिन्छ। यो चार प्रकृतिमध्ये यो तिन, यो परामर्श बाहेक माल सामान निर्माण र यो अन्य सेवाको हकमा चाहिँ जम्मा यो 10वटा खरिद विधिहरू छन् है। सुन्नुहोस् है, माल सामान निर्माण तथा अन्य सेवाको हकमा यो 10वटा विधिहरू छ। एउटा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र भन्छ, अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान भन्छ। यो चाहिँ 5 अर्बभन्दा माथिको लागि यो गर्नुपर्छ। अर्को भनेको चाहिँ राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र भन्छ है। अर्को चाहिँ सिलबन्दी दरभाउपत्र आह्वान गरी भन्छ। अहिलेको हाम्रो ऐन नियमले के भन्छ, 20 लाखसम्म लागत अनुमान भएको चाहिँ सिलबन्दी दरभाउपत्रबाट खरिद गर्न मिल्छ। अनि अब यो राष्ट्रिय स्तरमा कति त भन्दाखेरि 20 लाखभन्दा माथि 5 अर्बभन्दा कम है। मैले यो बिचमा किन नलेखेको, माथि 5 अर्बभन्दा माथि अन्तर्राष्ट्रिय भइहाल्यो, 20 लाखसम्म सिलबन्दी भइहाल्यो, र यो 20 लाखभन्दा माथि 5 अर्बभन्दा कमसम्म चाहिँ राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी गर्नुपर्छ। अब अर्को सोझै खरिद छ है। सोझै खरिदमा अहिले चाहिँ 10 लाखसम्म सोझै खरिद गर्ने व्यवस्था छ। सोझै खरिद भनेको चाहिँ खरिदको विधि न सबै न 10 लाखसम्म चाहिँ सोझै खरिद गर्ने अहिले व्यवस्था छ। अब उपभोक्ता समिति मार्फत पनि विकास निर्माण कामहरू गर्न सकिन्छ, त्यसलाई पनि खरिदको रूपमा बुझिन्छ। यो भनेको चाहिँ अहिले 1 करोडसम्मको कार्यक्रमहरू चाहिँ उपभोक्ता समितिबाट गर्न सक्ने भन्ने कानुनी व्यवस्था छ। त्यस्तै अर्को अमानत भन्छ। यो अमानत भनेको तपाईँहरू मध्ये कसैलाई थाहा छ भनिदिनुहुन्छ के हो अमानत भनेको? अब यो ऐनको भाषा भएकोले हामीले त्यही प्रयोग गर्नुपर्छ। अमानत भन्छ।
सर, 1 लाखसम्मको खर्च गर्न मिल्ने र पार्कहरू बनाउन।
होइन, हजुरले भन्नुभएको अङ्क त ठिक छ। मैले अमानत भनेको चाहिँ सानातिना टुटफुट, सानातिना मर्मतहरूलाई हामी अमानत भन्छौँ। अमानत भनेको अर्थ चाहिँ सानोतिनो टुटफुट कार्यालयमा हुने सम्मारको कामलाई अमानत भन्छौँ। तपाईँले भने जस्तै अहिलेको ऐनले चाहिँ एक लाखसम्मको चाहिँ टुटफुट सम्मारहरू सोझै गर्न मिल्छ, त्यसलाई हामी अमानत भन्छौँ। अब अर्को हाम्रो एकमुष्ट दरविधि भन्ने छ, अर्को भनेको क्याटलग सपिङ भन्ने छ, अर्को भनेको लिमिटेड टेन्डरिङ भन्ने छ, अर्को चाहिँ बाई ब्याक मेथड, नयाँ लिने पुरानो दिने भन्छ। यो खासै हाम्रो अभ्यासमा छैन, ऐनले व्यवस्था गरे पनि खासै अभ्यास गरेको छैन यो व्यवहारमा। त्यस पछाडि यो क्याटलग भनेको चाहिँ विशेष गरी ठुला उपकरणहरू किन्नु पर्यो भने त्यो उत्पादन गर्ने, त्यो बेच्ने कम्पनीहरूले राखेको मूल्यलाई हेरेर सपिङ के अरे खरिद गर्नेलाई क्याटलग सपिङ भन्छ। अनि एकमुष्ट दरविधि भनेको चाहिँ त्यो पनि विशिष्टकृत खालको प्रकृतिमा यो अभ्यास गरिन्छ। यसरी यो मालसामान निर्माण र हकमा 10वटा र अर्को यो परामर्श सेवाको हकमा फेरि छुट्टै दुईटा खरिद विधि छ।
सर,
परामर्श, हजुर।
यो तिनवटालाई चाहिँ त्यो इङ्ग्लिसमै लेख्दा पनि हुन्छ होइन? अरू माथि चाहिँ।
हुन्छ, त्यसलाई नेपाली अलि लामो भएकोले मैले तपाईँलाई बुझ्नलाई इङ्ग्लिस लेखेको मात्रै। हाम्रो ऐनले नै, ऐनमै गएर तपाईँले हेर्नुभयो भने यसलाई लिमिटेड।
सर, यो विधि र प्रक्रिया फरक फरक हो कि सर?
हजुर, विधि भनेको विधि प्रक्रिया भनेको एउटै हो नि। सामान्य खरिदका प्रक्रियाहरू भनौँ भने तपाईँले ठिकै छ, तपाईँको प्रश्नमा म जान्छु है।
ए।
विधि, खरिद विधिहरू भनौँ भने हामी यसमा आउनु पर्यो। अब खरिद प्रक्रिया भनौँ भने पनि विधि त त्यहाँभित्र पर्छ, तर प्रक्रिया अलिक ठुलो हुन्छ।
हजुर।
प्रक्रिया भनेको तपाईँको चाहिँ कसरी गरिन्छ भन्ने जस्तो त्यो प्रश्नमा अरू कसरी जोडेको छ त्यसले पनि फरक पार्छ है।
ए।
अब यो परामर्शमा चाहिँ सोझै वार्ताबाट र यो अर्को चाहिँ प्रतिस्पर्धाबाट भनेर दुई तरिकाले व्यवस्था गरेको छ है साथीहरू। अलिकति समयलाई पनि मध्यनजर गर्दै म माथिले गएँ। अब यहाँ हेर्नुहोस् त, यसको निष्कर्ष लेख्नु पर्यो भने चाहिँ अब सार्वजनिक खरिद व्यवस्थापन जति प्रभावकारी भयो सार्वजनिक खर्च त्यति पारदर्शी र नतिजामूलक हुन्छ भन्न सक्छौँ अलिकति व्यवस्थापनलाई जोडेर। अनि ऐनले विभिन्न विधिहरूको प्रयोग गरेको छ। कानुनले उल्लेख गरे बमोजिमकै विधि प्रक्रियाबाट खरिद गरी खरिद व्यवस्थापनलाई स्वच्छ, पारदर्शी र के भन्छ अर्को वस्तुनिष्ठ बनाउन सकिन्छ भनेर। जस्तो यहाँ जस्तो खरिद विधि भनेर उसले सोधेकोले हाम्रो निष्कर्ष पनि विधिमै हुनुपर्छ है साथीहरू, लेख्ने बानी गर्नुपर्छ। खरिद विधिमै छिरेर सुझाव दिने हो। फेरि प्रश्न चाहिँ खरिद विधि सोधेको छ अनि निष्कर्ष चाहिँ फेरि अरूतिर गयो भने चाहिँ त्यो खासै सान्दर्भिक हुँदैन, त्यो हामीले लेख्नु नलेख्नु खासै मतलब हुँदैन। खरिद विधिमै बसेर कुरा गर्नुपर्छ है त्यसमा। र यति विषय मैले राखेँ। म अर्को प्रश्नमा गएँ। अब यो सरकारी लेखा परीक्षणको विशेषता भन्ने छ। सरकारी लेखा परीक्षणको विशेषता भन्ने छ। अब यो चाहिँ नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली बीच के भिन्नता रहन्छ भन्ने छ। अब यो सरकारी लेखा प्रणाली भनेपछि यो प्रणाली भनेको अलिक बृहत कुरा हुन्छ। अब प्रणाली भनेपछि चाहिँ यहाँभित्र चाहिँ त्यो सम्बन्धी नीति नियम, त्यो सम्बन्धी संस्थागत व्यवस्था, त्यो सम्बन्धी कार्य प्रक्रिया सबैको समग्रता पर्छ यो प्रणालीभित्र चाहिँ। त्यसैले अब यसको विशेषता चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सरकारको लेखा प्रणालीको विशेषता के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ लेखाको सिद्धान्तको आधारमा हुन्छ है त। हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि लेखाको सिद्धान्त भनेर यो प्रचलित लेखाको सिद्धान्तमा आधारित भनेर ऐनले पनि भनेको छ। अब जहिले पनि लेखा प्रणाली भनेको कानुनद्वारा निर्देशित हुन्छ, संविधानद्वारा निर्देशित हुन्छ। अब यो सरकारको लेखा प्रणाली भनेको चाहिँ जहिले पनि सरकारको आर्थिक कार्य प्रणालीसँग सापेक्ष हुन्छ भनेको चाहिँ त्यस्तै निर्धारित फारमहरूको प्रयोग गरिन्छ, जस्तो हामीले मालेप फारमहरू प्रयोग गर्छौँ। अनि सरकारी लेखा प्रणालीमा विभिन्न कोषहरूको व्यवस्था गरी आम्दानी जम्मा गर्ने, खर्च गर्ने गरिन्छ। अनि सरकारी लेखा प्रणालीमा अर्को विशेषता भनेको चाहिँ युनिफर्मिटी है, सबै सरकारले गर्ने, सबै निकायले गर्ने काम प्रतिवेदनहरूमा युनिफर्मिटी बनाइएको हुन्छ। सरकारी लेखा सरल हुन्छ होइन। यो के अरे नगदमा आधारित हुने भएकोले यो सरल हुन्छ। अब यो समय सापेक्ष यो परिवर्तन पनि गर्दै परिमार्जन पनि गर्दै गरिन्छ। नेपालमा पनि यो अभ्यास गरिन्छ, परिमार्जन गर्दै गरिन्छ है। अनि वास्तवमा लेखा प्रणाली भनेको वित्तीय निर्णयको आधार हो। यसबाट सूचनाहरू आउँछ, त्यही सूचनाको आधारमा आर्थिक वित्तीय नीतिहरू, वित्तीय निर्णयहरू गर्ने गरिन्छ। र यसको अल्टिमेट गोल भनेकै उत्तरदायित्व, सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्नु हो, खर्चको विश्वसनीयता प्रवर्धन गर्नु हो भनेर हामी यसको विशेषतामा भन्न सक्छौँ। अब यो दुईटा बिचमा के भिन्नता रहन्छ भन्ने कुरामा चाहिँ अब नगदमा आधारित भनेको चाहिँ आर्थिक कारोबार सरी लेनदेन भइसक्यो, खरिद बिक्री भइसकेको हुन्छ वस्तु, तर पनि नगदको चाहिँ भएको छैन, कारोबार भएको छैन भने लेखा राखिँदैन। नगद जुन दिन प्राप्ति हुन्छ अथवा भुक्तानी हुन्छ अनि मात्रै लेखा राख्ने विधिलाई हामी नगदमा आधारित भन्छौँ। तर कार्यालयमा दायित्व सिर्जना भइसक्यो है, कार्यालयले एउटा भेन्डरबाट एउटा दराज मगायो, त्यो दराज मगाउने बित्तिकै लेखा राख्ने विधि चाहिँ प्रोद्भावी हो, दायित्व सिर्जना हुने बित्तिकै। तर नगद भनेको चाहिँ दराज आज आए पनि लेखा राखिँदैन, जब त्यसको भुक्तानी गरिन्छ त्यतिखेर मात्रै कारोबार यसको लेखा राखिन्छ, त्यसलाई हामी नगदमा आधारित भन्छौँ। अब यसले नगद प्रवाहलाई आधार मान्छ, यसले कारोबारलाई नै आधार मान्छ। अब के अरे वस्तु आइसके पनि भुक्तानी नभएको केसलाई यसले समेट्दैन, त्यही भएर यसले वास्तविक कारोबारलाई समेट्दैन है, वास्तविक कारोबार देखिँदैन यो नगदमा आधारितमा चाहिँ, यसमा चाहिँ वास्तविक कारोबार बुझि आउँछ। यो सरकारी निकायमा बढी गरिन्छ यो नगदमा आधारित। यो व्यावसायिक संस्थाहरूमा चाहिँ धेरैजसो भावी प्रयोग गरिन्छ। अब यो सूचनामा हुँदैन, किनभने कार्यालयमा कति दायित्व सिर्जना भइसकेको हुन्छ त्यो कुरालाई बोल्दैन यसले है, त्यसैले यो सूचनामूलक हुँदैन। यसले चाहिँ कारोबार कार्यालयमा दायित्व भएको सबै दायित्वहरूको बारेमा बोल्ने भएकोले यो सूचनामूलक हुन्छ। अब यो एउटा सरल हुन्छ, अर्को जटिल हुन्छ। यसको लागि विज्ञ कर्मचारी चाहिँदैन, यसको लागि चाहिन्छ दक्ष जनशक्ति चाहिन्छ, लेखाको ज्ञान भएको, व्यवस्थापनको ज्ञान भएको मान्छे चाहिन्छ। अनि यो नगदमा आधारित र प्रोद्भावीको सबैभन्दा मुख्य फरक भनेको चाहिँ यो राजकट्टी भन्छ है। राजकट्टी भनेको चाहिँ प्रत्येक वर्ष कुनै पनि वस्तुको मूल्य घटाउँदै जाने, त्यसलाई हामी राजकट्टी भन्छौँ। नगदमा आधारितमा चाहिँ राजकट्टी गरिँदैन भने प्रोद्भावीमा चाहिँ राजकट्टी गरिन्छ। यसरी यो दुईटा बिचमा फरक हुन सक्छौँ। अब अर्को चाहिँ हाम्रो प्रश्न, मुलुकी देवानी संहिताको मुख्य विशेषता के के हुन् भनेको छ। मुलुकी देवानी संहिताको प्रमुख विशेषताहरू भनेको चाहिँ अब यो साह्रै लामो ऐन छ। यो तपाईँको अहिले नेपालमा जारी भएको ऐनहरूमध्ये सबैभन्दा लामो ऐन हो। यति विषय, धेरै विषयवस्तुहरू छ यसमा होइन। त्यसैले अब यसको विशेषता लेख्दाखेरि चाहिँ हामीले अलिकति यसको मुख्य छवटा भागहरू छन् है, त्यही छवटा भागहरूलाई समेटेर यसको विशेषता लेख्न सक्छौँ। अब यो तपाईँको साबिकको हाम्रो मुलुकी ऐन 2020 थियो होइन। त्यो मुलुकी ऐनले चाहिँ यो देवानी र फौजदारीलाई समेट्थ्यो। र अब अहिले चाहिँ 2074 सालमा चाहिँ यसलाई छुट्टा छुट्टै ऐनको रूपमा ल्याएको छ, देवानी र फौजदारी। त्यसलाई हामी देवानी संहिता भन्छौँ। संहिता भनेको कानुनहरूको लिखित कानुनलाई हामी संहिता भन्छौँ। अब यो देवानी भनेको चाहिँ फौजदारी बाहेक है, फौजदारी बाहेकका कुराहरूलाई चाहिँ देवानी भन्छ। यो अब घर जग्गा सम्बन्धी, विवाह सम्बन्धी, दाइजो सम्बन्धी यस्ता विषयहरू यो देवानीमा पर्छन् होइन। तपाईँहरूको एकजना कानुन विभागमा हुनुहुन्छ होला। एकजनाले 10 नम्बरको देखाउन सर भन्दै हुन्छ, म त्यही भएर यता देखाउँदैछु है। ल के अरे अब त्यसैले मैले फेरि फेरि जोडेँ, यो मुलुकी ऐनले चाहिँ देवानी र फौजदारी दुइटैलाई समेट्थ्यो भने अहिले यो नयाँ चाहिँ छुट्टा छुट्टै ऐन बनेको छ है। त्यसलाई हामी मुलुकी देवानी संहिता ऐन 2074 भएको छ।
अब यसको विशेषता भनेको चाहिँ यो देवानी सम्बन्धी यो मूल कानुन हो। यो अहिलेसम्मकै हालसम्मकै लामो ऐन यसको एउटा विशेषताको रूपमा हामी भन्न सक्छौँ। 6वटा भाग छ, 721वटा दफा छ है। अब यो सामान्य कानुनको रूपमा रहन्छ भन्छ त्यसले। यो सामान्य कानुनको रूपमा भनेको चाहिँ यसमा उल्लेख गरे भन्दा बाहेकको व्यवस्था चाहिँ त्यही अन्य कानुनमा भएकै लागू हुने, त्यसलाई हामी सामान्य कानुन भन्छौँ। कुनै कुनै कानुनमा चाहिँ अरूतिर जे लेखे पनि यही लेखेको हुन्छ भनेर लेखेको हुन्छ, त्यसलाई चाहिँ त्यो प्रकृतिको कानुनलाई भन्दा बाहेकलाई चाहिँ हामी सामान्य कानुन भन्छौँ। यसले देवानी कानुनको सिद्धान्तहरूलाई उल्लेख गरेको छ, नागरिकको अधिकारको बारेमा व्यवस्था गरेको छ। यसले व्यक्तिलाई प्राकृतिक व्यक्ति र अर्को के अरे व्यक्तिभन्दा फराकिलो व्यवस्था गरेको छ। पारिवारिक कानुन सम्बन्धी यो मूल कानुन हो, यो विवाह विच्छेद सम्बन्धी मूल कानुन हो। यसलाई उजुरी दिनेलाई पनि क्षतिपूर्तिको व्यवस्था गरेको छ। यो 12 वर्षपछि दामासाहीमा परेको 12 वर्षपछि दामासाहीको अन्त्य हुने भन्छ। उत्पादकको कारणले कुनै पनि विषयमा, उत्पादकको कारणले कुनै पनि विषयमा चाहिँ कोही क्षति, केही क्षति भयो भने त्यसले उत्पादकले दायित्व बिहोर्नुपर्ने भन्ने विषय राखेको छ। यसरी यसलाई चाहिँ यति धेरै विषयवस्तु छ साथीहरू, तपाईँलाई 5 मार्क्समा आयो भने हामीले यहाँ के गर्ने भन्दाखेरि मैले अझै केही विषयहरूलाई मैले राख्न बाँकी छ, राखेको छैन यहाँनिर। तर तपाईँहरूले त्यो ऐनको 6वटा भागमा के के बोल्छ त्यो 6वटा भागलाई चाहिँ यसको विशेषतामा समेट्न प्रयास गर्नुपर्छ है साथीहरू। अब छोटो निष्कर्षमा यसको निष्कर्ष लेख्दाखेरि हामी विशेषतामै हान्ने है। जस्तो म एउटा तपाईँलाई मैले भन्छु, मुलुकी देवानी संहितामा विगतको भन्दा भिन्न र विशिष्ट प्रकृतिका विशेषताहरू छन् भनेर प्रश्नलाई समेट्ने। यो कानुनको व्यापक प्रचार प्रसार गर्दै के भन्छ गर्दै व्यापक प्रचार प्रसार गर्दै यसको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक छ भन्न सक्छौँ। तर जे होस् हाम्रो हिट चाहिँ विशेषतामा हुनुपर्छ है। पहिलो हिट चाहिँ मैले अघि पनि भने, मुलुकी देवानी संहिता 2074मा विगतको मुलुकी ऐनभन्दा केही थप व्यवस्थाहरू छन् भनेर भन्न पनि सक्छौँ। यसको अनि प्रभावकारी कार्यान्वयन आवश्यक छ भनेर दोस्रो लाइनमा लेख्न सक्छौँ है त। अर्को एउटा यो गठन आदेश र ऐन र गठन आदेश बिचमा के भिन्नता छ भन्नुहुन्छ। मलाई कसैले गठन आदेश र ऐन बिचमा के भिन्नता छ भन्छ, यो चाहिँ मैले अलिकति यहाँनिर तयारी गर्न यसमा तपाईँलाई म यसलाई मौखिक रूपमै भन्छु। यो गठन आदेश र ऐन भन्छ है। ऐन र गठन आदेशको बारेमा म तपाईँलाई भन्छु। ऐन भनेको चाहिँ संसदले विधायिकाले बनाएको कानुनलाई ऐन भनिन्छ। अनि यो गठन आदेश भनेको चाहिँ सरकारले निश्चित काम गर्नको लागि, विशेष गरी विकास निर्माणको कामहरू गर्नको लागि एउटा यो हाम्रो संस्था ऐन 2013 भन्ने छ, पुरानो ऐन छ, संस्था ऐन सरी समिति ऐन 2013 भन्ने छ। सुन्नुहोस् है साथीहरू, यो समिति ऐन 2013 भन्ने छ। यो समिति ऐनले चाहिँ के भनेको छ भने सरकारले गठन आदेश मार्फत पनि विभिन्न समितिहरू विभिन्न उयोहरू बनाउन सक्ने भनेर व्यवस्था गरेको छ। यही व्यवस्थालाई टेकेर यो गठन आदेश जारी गर्छ। यो गठन आदेश पनि कानुन त कानुनै हो है, यो चाहिँ सरकारद्वारा जारी गरिएको कानुन हो, यो चाहिँ मन्त्री परिषदले जारी गर्छ। र यो चाहिँ प्रत्यायोजित कानुन भन्छ के। यो गठन आदेशको सम्बन्धमा तपाईँले एक दुईवटा कुरा बुझ्नुपर्छ। यो समिति ऐन 2013 बमोजिम हुन्छ। यो भनेको चाहिँ सरकारले जारी गर्छ, सरकारले जारी गर्छ, अवधिको लागि पनि जारी गरेको हुनसक्छ है। अब यो चाहिँ जुनसुकै बखत खारेज हुनसक्छ है, यो चाहिँ जुनसुकै बखत खारेज हुनसक्छ। यस्तो यस्तो विषयलाई चाहिँ हामी गठन आदेश भन्छौँ। अब तपाईँको अब ऐन भनेको चाहिँ मैले अघि पनि भने, ऐन भनेको चाहिँ विधायकले संसदले बनाएको कानुनलाई हामी ऐन भन्छौँ। अब यो दुईटामा के फरक हुन्छ त भन्दाखेरि, यो दुईटामा के फरक हुन्छ भन्दाखेरि अघि यो परिभाषामा धेरैवटा फरक आइसक्यो। अब संसदले बनाउने कानुन ऐन, सरकारले त्यो प्रत्यायोजित अधिकार भन्छ कि संसदले संसदले सरकारलाई तैँले यो कानुन गर्न सक्छस् भनेर दिएको अधिकारलाई हामी प्रत्यायोजित अधिकार भन्छौँ। प्रत्यायोजित अधिकार अन्तर्गत सरकारले बनाउने कानुनलाई चाहिँ हामी गठन आदेश भन्छौँ। तपाईँले उदाहरणको रूपमा भन्नु पर्यो भने यो अहिले के भन्छ हाम्रो राष्ट्रिय योजना आयोग तपाईँको गठन आदेशद्वारा बनेको छ है। राष्ट्रिय योजना आयोग गठन आदेश 2077 जस्तो लाग्छ मलाई। यस्ता विभिन्न कुराहरू गठन आदेशबाट बनाएको हुन्छ सरकारले, त्यसलाई हामी गठन आदेश भन्छौँ। सरकारद्वारा निर्मित कानुन हो गठन आदेश भनेको चाहिँ। ऐन भनेको चाहिँ विधायकले संसदले बनाएको ऐन कानुनलाई ऐन भन्छौँ। अब ऐन भनेको चाहिँ जुनसुकै बखत खारेज हुँदैन, संसदले खारेज गर्दा मात्रै खारेज हुन्छ। अलिक दिगो हुन्छ, लामो सोच बनाएर ऐन बनाइन्छ भने यो गठन आदेश चाहिँ कुनै काम तत्काल गर्नु पर्यो, विकासात्मक कामहरू केही गर्नु पर्यो भने गठन आदेश मार्फत पनि काम गर्न सकिन्छ। यो चाहिँ समिति ऐन मार्फत, समिति ऐन 2013 बमोजिम गठन आदेश जारी हुन्छ भने नेपालको संविधान बमोजिम ऐन जारी हुन्छ। अनि यो ऐन चाहिँ सरकारले सरी संसदले बनाउँछ, यो सरकारले बनाउँछ। यो जुनसुकै बखत खारेज हुन्छ, यो अर्को ऐन हतपत खारेज हुँदैन। ऐन दिगो सोच बनाएर बनाइन्छ, गठन आदेश ऐनको तुलनामा कुनै निश्चित अवधिको लागि बनाइन्छ भनेर हामी यो दुईटामा फरक छुट्याउन सक्छौँ है साथीहरू। अब मैले यो अर्को प्रश्न गरेँ, यो प्रश्नको उत्तर सबै तपाईँ संविधानमा भेट्नुहुन्छ। यो 13 नम्बरको प्रश्नको उत्तर सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको बारेमा लेख्नुहोस् भन्ने मैले प्रश्न राखेको थिएँ। अब कहिले कहिले साथीहरू यसरी सिङ्गल प्रश्न पनि 10 मार्क्समा आउँछ। यस्तो बेलामा चाहिँ हामी भूमिकामा अलिकति विषयवस्तु थपेर यसलाई 10 मार्क्सको जस्तो उत्तर बनाउन ट्राई गर्छौँ है। अब यो नेपालको संविधानको न्यायपालिका अन्तर्गत भाग 11 को धारा 133 मा यो सर्वोच्च अदालतको अधिकार क्षेत्रको बारेमा व्याख्या गरेको छ होइन। त्यो अधिकार क्षेत्रलाई भित्र हामीले पढ्ने हो भने, त्यसका उपधारा पढ्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ साधारण र असाधारण अधिकार क्षेत्र पाइन्छ। अब यो संविधानमा ले नै उसले यो असाधारण अधिकार क्षेत्र भन्छ, त्यहाँभित्रै पढ्नुभयो भने तपाईँले हो त्यही अधिकार क्षेत्रलाई हामी असाधारण अधिकार क्षेत्र भन्छौँ। सरल भाषामा बुझ्नु पर्दा चाहिँ सर्वोच्च अदालतलाई मात्रै भएको अधिकार हो कि त्यो असाधारण क्षमता भएको भन्छौँ नि हामी, अलिक विशेष अधिकार हो वास्तवमा असाधारण अधिकार क्षेत्र भनेको चाहिँ। अब त्यो असाधारण क्षेत्र अन्तर्गत चाहिँ असाधारण अधिकारहरू चाहिँ यो बन्दी प्रत्यक्षीकरण भन्छ एउटा, अर्को परामादेश भन्छ, अर्को उत्प्रेषणा भन्छ, प्रतिषेध भन्छ र यो अधिकार प्रेक्ष लगायत आदेश मार्फत कार्यान्वयन गरिन्छ। अब त्यो संविधानमा हेर्नुभयो भने तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ संविधानसँग बाजिने गरी मौलिक हकसँग त सरकारले अनुचित बन्देज लगाएर संसदले कानुन बनायो। अर्को चाहिँ प्रदेश अथवा स्थानीय तहले सङ्घीय कानुनसँग संविधानसँग बाजिने गरी कानुन बनायो भने चाहिँ संसदले बनाएको कानुन खारेज गर्ने अधिकार सर्वोच्चलाई हुन्छ हो। त्यसलाई एउटा के भन्छ हेर्नुहोस् त, कुनै कानुन बाजिएको देखेमा सो कानुनलाई प्रारम्भदेखि नै खारेज गर्ने काम, यसलाई असाधारण अधिकारभित्र राखेको छ है। सङ्घीय संसद, प्रदेश सभा अथवा स्थानीय तहले बनाएको कानुनलाई खारेज गर्ने, तर कुन अवस्थामा त संविधानसँग बाजिएमा मौलिक हक अधिकार भन्दालाई बन्देज लाउने गरी बनायो भने खारेज गर्ने अधिकार, यसलाई एउटा असाधारण क्षेत्र मान्छौँ हामी। अनि त्यस्तै अर्को भनेको चाहिँ एउटा यो सार्वजनिक सरोकारको विषय भन्छ कि सार्वजनिक जस्तो मुद्दा भनेको त आफ्नो लागि त हाल्न पाइन्छ गएर, तपाईँको घर जग्गामा कसैले क्षति गर्यो, कसैले मिच्यो भने तपाईँ गएर जिल्ला अदालतमा मुद्दा हाल्न पाउनुहुन्छ। तर यो सार्वजनिक सरोकारको विषयमा मुद्दा हाल्नु पर्यो भने चाहिँ सार्वजनिक सरोकारको विषय भन्छ त्यसलाई, त्यस्तो विषयमा मुद्दा हाल्नु पर्यो भने चाहिँ त्यो चाहिँ हामी सर्वोच्च अदालतमा मात्रै त्यो अधिकार छ, त्यसलाई अर्को हामी यसको असाधारण अधिकार भन्छौँ। अब अघि पनि मैले भने यो असाधारण अधिकार क्षेत्रभित्र चाहिँ यो बन्दी प्रत्यक्षीकरण पर्छ एउटा। यो भनेको चाहिँ गैर कानुनी रूपमा थुनेको मान्छेलाई थुनामुक्त गर्न अदालतले दिने आदेशलाई हामी बन्दी प्रत्यक्षीकरण भन्छौँ। अर्को परामादेश भन्छ। परामादेश भनेको चाहिँ कानुनको उल्लङ्घन भएको छ भने कानुनले तोके बमोजिम गर्नु भनेर परामर्श केपी शर्मा ओली को बेलामा विपक्षीहरूले बहुमत जुटाइसकेपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर परामर्श दिएको थियो होइन। त्यस्तै अर्को यो उत्प्रेषण भन्छ। यो भनेको चाहिँ कुनै पनि काम भइसकेको छ तर त्यो कामलाई बद्दर गर्नु पर्यो भने त्यसलाई उत्प्रेषण आदेश भन्छ। अर्को चाहिँ प्रतिषेध भन्छ। यो प्रतिषेध भनेको चाहिँ काम भइसकेको छैन, कानुन विपरीत हुन लागेको अथवा भइरहेको है, त्यस्तो कामलाई रोक्न दिने आदेशलाई प्रतिषेध भन्छ। अनि कानुन विपरीत कुनै पनि पदमा बसेको हटाउनु पर्यो भने चाहिँ अधिकार प्रेक्षा भन्छ त्यो आदेशलाई चाहिँ हो। यही छवटा रिट, यसलाई हामी रिट भन्छौँ समग्रमा। यही छवटा रिटको माध्यमद्वारा सर्वोच्च अदालतले आफ्नो असाधारण अधिकारको अभ्यास गर्छ है साथीहरू। ल मैले यो विषय राखेँ। अब अर्को एउटा प्रश्न चाहिँ कानुनको अर्थ स्पष्ट गर्दै कानुनको स्रोतहरूको वर्णन गर्नुहोस् भन्ने छ। कानुनको अर्थ स्पष्ट गर्दै कानुनको स्रोतहरूको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। अब कानुन भनेको चाहिँ समाजलाई व्यवस्थित बनाउनको लागि जारी गर्ने होइन, समाजलाई व्यवस्थित सुव्यवस्थित बनाउनको लागि जारी गरिने संहितालाई हामी कानुन भन्छौँ होइन। कानुनले चाहिँ के गर्ने के नगर्ने भनेर भन्छ होइन। कानुनले चाहिँ नागरिकको अधिकारको रक्षा गर्छ अनि यसले चाहिँ नागरिकको व्यवहारलाई पनि नियन्त्रित गर्छ भन्ने भनिन्छ होइन। र यो कानुनलाई चाहिँ सम्प्रभुको आदेश भनिन्छ। सम्प्रभु भनेको संसद, तपाईँले अधिकार पठाएको मान्छेहरूले बनाउने भएकोले कानुन सम्प्रभुको आदेश भनिन्छ। यो राज्यले सरकारले नागरिकको लागि तयार गर्ने नियमहरूको सङ्गालो हो होइन। समाज र राष्ट्रलाई व्यवस्थित र गतिशील बनाउन कानुन चाहिन्छ। कानुन भएन भने समाज व्यवस्थित रूपमा सञ्चालन हुन सक्दैन। सक्ने र नसक्ने बिचमा विभेद हुन्छ होइन। त्यस्तै अब राज्य सञ्चालनलाई कानुन अनिवार्य चाहिन्छ। कानुन विहीनतामा राज्य सञ्चालन हुन सक्दैन। अनि संसदको स्वीकृति बिना कुनै पनि कानुन निर्माण हुन सक्दैन। र कानुन अन्तर्गत चाहिँ संविधान, ऐन, नियम यी सबैलाई हामी कानुन भन्छौँ है त। अलिकति सङ्कुचित अर्थमा चाहिँ कानुन भन्नाले चाहिँ सङ्कुचित अर्थमा चाहिँ भने पनि अलि यसरी विस्तृत अर्थमा भन्नु पर्यो भने चाहिँ संविधानदेखि लिएर सरकारले बनाउने नियम, कार्यविधि, निर्देशिका सबैलाई हामी कानुनको रूपमा बुझ्न सक्छौँ। तर अलिक के भन्छ त्यसलाई अलिकति न्यारो रूपमा बुझ्ने भने चाहिँ फेरि कानुनले चाहिँ संसदले बनाउने ऐनलाई पनि बुझिन्छ। तर विस्तृत रूपमा भन्नु पर्यो भने चाहिँ सब संविधानदेखि लिएर कार्यविधिसम्म कानुनभित्र पर्छन्। अब कानुनका स्रोतहरू भनेको चाहिँ जेबाट कानुन निश्रित हुन्छ, कानुनलाई जेले प्रभावित गर्छ, कानुन जहाँबाट सृजना हुन्छ त्यसलाई हामी कानुनका स्रोतहरू भन्छौँ। अब यसलाई हामी प्राथमिक स्रोत र द्वितीय स्रोत भनेर डिभाइड गर्ने गर्छौँ। एउटा यो विधायन हुन्छ है, मैले व्याख्या गरेको छैन, तपाईँलाई म भन्छु सुन्नु होला। विधायन भनेको चाहिँ विधायिकाले बनाउने कानुनलाई, विधायिकालाई हामी के भन्छौँ? विधायन भन्छौँ है। विधायिकाद्वारा निर्मित कानुनलाई हामी के भन्छौँ? विधायन। अब कानुन विधायिकाबाट बन्ने भएकोले, संसदबाट बन्ने भएकोले कानुनको मुख्य स्रोत विधायन हो। त्यस्तै नजिर पनि कानुनको स्रोत हो। नजिर भनेको चाहिँ मुलुकको सबैभन्दा सर्वोच्च अदालतले कुनै पनि कानुनको रिक्तता भएको अथवा कानुनलाई व्याख्या गर्दा निकालेको नयाँ सिद्धान्तलाई हामी नजिर भन्छौँ। नजिर हाम्रो संविधानले नजिरलाई कानुन सरह मानेको छ। संसदले सरी अदालतले कुनै एउटा नजिर स्थापना गरेपछि त्यो नजिरलाई अनुसारको कानुन सरकारले बनाउँछ। त्यसैले नजिर पनि एउटा कानुनको स्रोत हो। हाम्रो समाजमा परम्परादेखि रहने आएको प्रथा परम्परा पनि कानुनको स्रोत हो। कानुनलाई यो प्रथा परम्पराले ठुलो प्रभावित गरेको हुन्छ है। कानुनलाई यो प्रथा परम्पराले धेरै हदसम्म असर गरेको हुन्छ, त्यसैले प्रथा पनि यसको स्रोत हो। अब अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि कानुनको स्रोत हो। हाम्रो सन्धि ऐन 2047 भन्ने छ, त्यो सन्धि ऐनले चाहिँ नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको सन्धि सम्झौता र हाम्रो कानुन बाजिएमा चाहिँ सन्धि लागू हुने भन्छ। सन्धि ऐन 2047 छ। सन्धि ऐन 2047 भन्ने छ। त्यो सन्धि ऐन 2047ले चाहिँ नेपालको कानुन र हामीले गरेको सम्झौता, सन्धि सम्झौता बाजिएमा हाम्रो कानुन के अरे भन्दा चाहिँ सन्धि लागू हुने भनेर व्यवस्था गरेको छ। त्यसैले अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि कानुनको प्रमुख स्रोतमा पर्छ। अरू न्यायालयले दिने आदेश है, न्यायालयले यो खालको आदेश गर, यो खालको कानुन बना भनेर कुनै कुनै विषयमा आदेश जारी गर्छ, त्यसले पनि कानुनको रूप लिन्छ पछि। त्यसैले न्यायिक आदेश पनि कानुनको प्राथमिक स्रोत हो। अब यसबाहेक द्वितीय स्रोतहरू भनेको चाहिँ हाम्रो धर्म ग्रन्थहरू, हाम्रो धर्म ग्रन्थहरूको ठुलो प्रभाव हुन्छ कानुनमा। ऐतिहासिक दस्तावेजहरूलाई कानुनमा बनाउने बेलामा हेरेर बनाइन्छ। यो अन्तर्राष्ट्रिय अदालतहरूले गरेका फैसला, अन्तर्राष्ट्रिय अदालतहरूले गरेका निर्देशनहरूलाई कानुनमा समावेश गरिन्छ, त्यो अनुसारको कानुन बनाउने प्रयास गरिन्छ। कानुन बनाउने सिलसिलामा विद्वानहरूको लेख, किताबहरू, विद्वानहरूको पुस्तक, विद्वानहरूद्वारा लेखेको किताब, पुस्तक, लेखको ठुलो प्रभाव रहन्छ। अनि त्यस्तै विदेशी कानुनले पनि ठुलो प्रभाव पार्छ है। हाम्रो नेपालका धेरै कानुनहरू भारतीय कानुन, बेलायती कानुनद्वारा प्रभावित छ है। तपाईँको यो सम्पत्ति सम्बन्धी ऐन हेर्नुभयो भने, यो प्रमाण सम्बन्धी ऐन भन्ने हुन्छ, त्यो 2031, त्यो हेर्नुभयो भने धेरै हदसम्म छिमेकी भारतको ऐनसँग मिल्छ। त्यसैले कतिपय कानुन बनाउँदाखेरि अन्य देशको कानुन हेर्न जान्छ नि, यहाँ हाम्रो त्यो के भन्छ समायोजन ऐन बनाउनुभन्दा अगाडि एउटा टोली मन्त्रीकै नेतृत्वमा भारत अध्ययन भ्रमणमा गएको थियो हो। त्यसैले यो विदेशी कानुनहरूको ठुलो प्रभाव रहन्छ है कानुन निर्माणमा। यसलाई हामी कानुनको स्रोत भन्छौँ। यो 10 मार्क्सको क्वेसन भएकोले हामी यो हरेक टपलाई एक एक लाइन, दुई दुई लाइन डिफाइन के अरे व्याख्या गर्नुपर्ने हुन्छ। मैले फेरि भने, विधायन भनेको संसदद्वारा विधायिकाद्वारा बनाउने कानुनलाई विधायन भनिन्छ। यो कानुनको प्रमुख स्रोत हो लेख्नु पर्यो। दोस्रोमा नजिर, नजिरको परिभाषा हाम्रो संविधानको धारा 126 जस्तो लाग्छ, त्यहाँ पढ्न भेट्नुहुन्छ तपाईँले। मुलुकको सबैभन्दा माथिल्लो अदालतले, सर्वोच्च अदालतले कानुनको रिक्तता भएको अथवा कुनै व्याख्या गर्दा निकालेको नयाँ सिद्धान्तलाई हामी नजिर भन्छौँ। त्यो कानुन सरह लागू हुन्छ। प्रथा भनेको परम्परादेखि चल्दै आएको समाजले स्वीकारेको व्यवस्था, सांस्कृतिक, सामाजिक सांस्कृतिक अभ्यासहरूलाई हामी प्रथा भन्छौँ। यसले पनि कानुनमा गहिरो प्रभाव पार्छ। सन्धि सम्झौतामा कुरा गर्दाखेरि चाहिँ सन्धि ऐन 2047 कि 49 अनि म झुकिएँ, त्यसको कुरा जोड्नुपर्छ। सन्धि ऐनले चाहिँ अन्तर्राष्ट्रिय सन्धि र हाम्रो कानुन बाध्यमा सन्धि लागू हुने भनेको छ, त्यसैले सन्धि स्रोत हो भन्नु पर्यो। अनि न्यायिक आदेशको बारेमा मैले अघि भने। यति भनेर मैले मेरो विषय टुङ्ग्याएँ। यसलाई हामी छोटो निष्कर्ष लेखेर यसको समापन गर्नुपर्छ। 10 मार्क्समा चाहिँ हामी अनिवार्य रूपमा निष्कर्ष लेख्दै जानुपर्छ।
सर यो खाता सूचीको बारेमा त्यो व्यवस्था बुझेन कि सर, त्यो अलि त्यो बताइदिनु नि।
ल सुन्नुहोस् है, खाता सूची भनेको चाहिँ तपाईँको आर्थिक कारोबारलाई सजिलो बनाउने गरी नि, लेखा राख्न सजिलो गर्ने गरी, बजेट बनाउन सजिलो हुने गरी विभिन्न आय व्यय दायित्वहरूलाई विभिन्न सङ्केतहरूको प्रयोग गरिन्छ कि त्यही सङ्केतहरूको सूचीलाई नै खाता सूची भनिन्छ कि। खाताको सूची
अनि त्यो व्यवस्थामा सर के के लेख्नु सर त्यो?
सुन्नुहोस् न, खाताको सूची भनेको खाता हामीले भनेको के अरे खर्च नभएर जाने सम्पत्ति खाता भन्छ नि हामी, हो त्यस्तो खाताको सूची भनेको होइन। यो भनेको चाहिँ सङ्केतहरूको सूची, कोड नम्बर तपाईँलाई जुन लोकसेवा आयोगमा तपाईँको रोल सिम्बल नम्बर हुन्छ नि, हो। हरेक कारोबारलाई पहिचान गर्नको लागि चाहिँ यसले एउटा छुट्टै छुट्टै खालको सङ्केत दिन्छ। त्यही सङ्केतहरूको सूचीलाई नै हामी खाता सूची भन्छौँ। अब तपाईँले भनेको हाम्रो व्यवस्था के छ भनौँ भने चाहिँ हाम्रो खाता सूची सम्बन्धी मूल कानुन, मूल व्यवस्था भनेको एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 भन्ने छ। यो महालेखा नियन्त्रण कार्यालय र महालेखा परिषद, सरी, नेपाल सरकारद्वारा यो जारी भएको छ। यही हाम्रो मूल व्यवस्था हो। अब यो चाहिँ कसरी बनाइएको छ भन्दाखेरि चाहिँ आइएमएफले जारी गरेको GFSM अनुसार यो बनाइएको छ। यसले चाहिँ के के गरेको छ त भन्नुहुन्छ भने योमा चाहिँ तपाईँले त्यसले चाहिँ के गरेको छ भने सरकारले ल्याउने बजेटको हरेकहरूको कोड दिएको छ, सबै सरकारी कार्यालयहरूको सङ्केत गरेको छ, आम्दानी खर्चहरूलाई जनाउनको लागि छुट्टै छुट्टै सङ्केत लेखेको छ, दात्री निकायहरूको पनि सङ्केत गरेको छ, दात्री निकाय वर्ल्ड ब्याङ्कलाई पनि सङ्केत दिएको छ उसले, एसियन डेभलपमेन्ट ब्याङ्कको सबै दात्री निकायलाई समेत उसले सङ्केत दिएको छ कि जसबाट चाहिँ कुनै डेटा खोज्न, निकाल्न, प्रतिवेदन गर्न धेरै सजिलो हुन्छ। त्यसलाई हामी खाता सूची भन्छौँ है। यसको मैले तपाईँले भनेको यसको व्यवस्था के छ भनौँ भने तपाईँले यही मैले हाइलाइट गरेको यो छ, यो यसरी बनेको छ भन्ने, अनि यसले यस्तो यस्तो गरेको छ भनेर यहाँ मैले लेखेकै विषयहरू भन्नुपर्छ है त। ल साथीहरू, पक्कै पनि अलिकति तपाईँहरूको लागि केही नभए पनि यो।
सर,
हजुर,
13 नम्बरको क्वेसनको आन्सर देखाउनु न एकचोटि।
10 नम्बर। अनि तपाईँहरूले पाउनुहुन्छ त त्यहाँ सर, म हाम्रो सरलाई पठाइदिन्छु, उहाँ तपाईँको ग्रुपमा त्यहाँ कमन ग्रुप हुन्छ नि चैतन्यको त्यो।
सर, हामी पाउँदैनौँ नि।
होइन, पाउनुहुन्छ भन्नुभएको छ सरले।
10 नम्बर होइन सर, 13 नम्बर।
30 नम्बर। यो त तपाईँको अलिकति मैले भूमिका लेखेको छु, अरू कुरा त संविधानकै कुरा लेखेको जस्ता तस्तै राखेको हो। ल सुनिदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
हस् सर, thank you.
विषयवस्तु हेर्नु होला है त। ल अरू अरू क्लासमा फेरि भेट्दै गरौँला। ल गुड नाइट है त सबैलाई।